आर्मी हुनुहुन्छ उहाँ नि। आर्मी होइन हजुर?
हजुर अँ।
अहिले पनि सेवामै हुनुहुन्छ
अँ हो नि।
अहिले छोडेँ,
कि अवकाश भइसक्नु?
अनि बी केयरफुल हुनु है युएसमा।
अवकाश भयो। हस् हजुर।
साँच्चै मैले भनेको सिस्टर।
नरेश अगाडि त सेवा गर्नुभएको थिएन नि शिव सर हजुरले।
बुझिसक्यो।
होइन, मैले उहाँलाई चिन्छु।
होइन, त्यो भन्न खोजेको होइन है, मैले चाहिँ अर्कै प्रसङ्ग।
अँ, चिन्छु चिन्छु, मैले किन नचिन्नु।
नरेशलाई चिन्नुहुन्छ नि उहाँले?
के भने?
अँ।
ए नरेश सर।
राम्रोसँग चिन्नुहुन्छ,
ए
मैले चाहिँ नि उहाँ पक्रिनुभन्दा 2 घन्टा अगाडिसम्म कुरा गर्दै थिएँ।
भेट्नु पनि भएको थियो।
अनि एक
हजुर।
ल हेर्नु त अनि।
दिन अगाडिसम्म उहाँकै घरमा थिएँ। अनि एभ्री डे म उहाँलाई तिनचोटि कल गर्थेँ क्या, त्यो बच्चीको लागि।
हजुर।
ए हजुर,
अनि त्यसपछि पछि थाहा पाएँ मैले, धेरै पछि हाम्रो उहाँले भनेर थाहा पाएको हो। तर नामले चाहिँ थाहा भएन, तर मान्छे चाहिँ चिन्ने रहेछु मैले।
त्यही त है।
त्यो ठिकै छ अब यस्तो।
अनि मैले भन्न खोजेको चाहिँ बी केयरफुल हुनु भनेको चाहिँ सिस्टर, एउटा आर्मीको फ्यामिलीलाई युज गरेर नि स्क्यामरले 100वटा आइडी बनाएर स्क्यामर गरेको रहेछ क्या।
होइन। हजुर।
अब उसको बेबीको फोटो, वाइफको फोटो हुन्छ नि, आर्मीको फोटो, हरेक एक्टिभिटिजहरूलाई यो त्यसो भनेको है मैले चाहिँ यता ममता सिस्टरको।
ए ए अनि ठिकै छ, केही फरक पर्दैन। मैले जानेको कुरा भनिदिएको हो होइन। अब त्यो मैले चिनेको छु भन्नाले मलाई के को डर भयो र, होइन र?
चिनेको मान्छेलाई चिनेको भनेर के?
हो नि।
अझ मैले गएर उनलाई गएर मैले चाहिँ उनकै फेसको अगाडि तिमीले के गरेको छ हामीलाई भन्नु पर्दैन, हामीलाई तिमीले त्यो जवाफ दिने पनि होइन, हामी सोद्धा नि सोध्दैनौँ होइन, हामी चाहिँ तिमीलाई भेट्न, तिम्रो छोरीलाई भेट्न आएको, के छ कसो छ हेर्न आएको भने। अनि हाम्रो कङ्ग्रेसम्यान पनि जानुभएको थियो होइन, सँगसँगै गएको थियो हामी भनौँ न, म लिएर गएको थिएँ। त्यो कुरा भयो, हेऱ्यो आइयो होइन, पछि हजुरलाई थाहा छँदैछ। अब त्यो चिनेको छु भन्नलाई के गाह्रो कुरै भएन नि।
ए हजुर अगाडि जानु भएको थियो?
गएको थिएँ म दुई तिनचोटि गएको थिएँ। अनि मैले चाहिँ नि दिनमा तिनचोटि फोन गर्थेँ वेलनेस चेकको लागि, बिहान, दिउँसो, बेलुका। अनि त्यो दिन पनि लानुभन्दा 2 घन्टा अगाडिसम्म कुरा भएको थियो मेरो।
Oh my God.
अनि त्यही त हो नि, अब जे जस्तो भए पनि अब फेस त गर्नु परिहाल्यो। हेर्नु अब आफू आफ्नै ठाउँको मान्छे भएपछि होइन। अनि अब त्यो भन्नलाई गर्नलाई गाह्रो चाहिँ मलाई लाग्दैन क्या।
हो, नबिराउनु नडराउनु।
ठिक छ, ठिक छ,
नै त्यही त नि, अब त्यो जहाँ हुनुपर्ने त्यो ठाउँमा छँदैछ होइन, के भएर।
होइन। गर्ने कुरो अब सम्बन्धित निकायहरूले गर्छ।
अनि गर्नेले गरिहाल्छ, यदि उसले गर्दैन भने हामी छँदैछौँ नि, हामी छँदैछौँ, त्यो कहाँ बस्छ हामीलाई थाहा छँदैछ होइन। त्यो भएर चिन्ता छैन हजुर।
होइन, यहाँको लले चाहिँ के भन्छ एकदमै स्ट्रङ छ। म आफै पनि परेको हुनाले जो के भन्छ, के भन्न नि आउँदैन मलाई त।
हजुर। भन्नु न, भन्नु के हुँदैन।
त्यत्रो एभिडेन्स यस्तो सिस्टम एकैछिन।
हुन्छ नि, जो निर्दोष छ निर्दोषले चाहिँ अवश्य पाउँछ क्या जस्टिस चाहिँ।
एक्ज्याक्टली।
Doesn't matter color, doesn't matter countries होइन,
यस्तो यस्तो छ नि त।
हजुर।
पाउँछ जस्टिस चाहिँ।
हजुर।
यति प्रमाणहरू, यति एभिडेन्स।
यस्तो लाग्छ कि मलाई बन्दा सिस, बिचरा पुलिसहरूलाई पनि थाहा छ, 100% थाहा छ उनीहरूलाई, यो यसले नै मारेको हो भन्ने कुरा थाहा छ, तर त्यहाँको कानुनले गर्दा उनीहरूले केही गर्न पाएन कि।
हो, तिनीहरूले चाहिँ
एक्ज्याक्टली।
नेपालमा हो भने यति प्रुफले हुन्थ्यो।
एकदमै ठोस प्रुफ पाएको छैन कि उनीहरूलाई पनि लागिसक्यो यसले नै घटना घटाएको छ, यसले नै इन्सिडेन्ट गराएको छ।
हो।
तर उनीहरूलाई चाहिँ के चाहिँ भन्न गाह्रो छ भने उनीहरूले एउटा एउटा न एउटा प्रुफ के एकदम 100% वाला प्रुफ पाएको छैन कि भएको त्यही हो तिनीहरूलाई पनि बिचरा।
हो। अब गेसको भरमा, त्यो शङ्का भरमा, त्यो भरमा त भयो, थाहा गर्न मिलेन।
त्यो पनि हो कि सिस्टर। अनि अब हजुरको एउटा नर्मल केसमै अब हुन्छ नि, नर्मल केसमै हजुर कोर्ट जानु भएन, हजुरलाई तुरुन्तै डिसिजन दिँदैन क्या, त्यसको हियरिङ कोर्ट डेट सार्दै सार्दै अब उनीहरूले अनुसन्धान गर्छ नि त।
हजुर। अँ,
अब जज त्यसै भएको होइन नि त।
हजुर।
मलाई चाहिँ
उम्।
हो।
त्यस्तो लाग्छ है, म पनि अब
फेरि यस्तो नि त, फेरि यहाँको पुलिसले पिटेर यस्तो गर्न पाउँदैन, ह्युमन राइट्स भएको देश छ। अनि प्लस यिनीहरू पुलिसको काम त के हो, जबसम्म एकदमै 100% प्रुफ पाउँदैन तबसम्म हो भन्नै सक्दैन कि। यिनीहरूको पनि त आफ्नो ल छ नि फेरि बिचरा, यिनीहरू पनि त एउटा लभित्र बाँधिएको छ नि त।
सक्दैन। त्यही त।
हो।
हो। इभन जजलाई नै थाहा होला, जजलाई पनि त्यो भइसकेको छ कि हुन चाहिँ यसले किल गरेको हो, तर यहाँको कानुनले गर्दाखेरि केही गर्न नमिलेको हो जस्तो लाग्छ कि मलाई।
भएको त्यो हो नि बिचरा।
नमिलेको भन्दा नि टाइम लाग्छ नि त। अब यो 2 महिना त हुँदैछ अब त्यो।
अनि फेरि यो ड्राई ब्लडको चाहिँ अनि डिएनए आउनु पनि एकदम टाइम लाग्छ अरे कि।
हजुर।
अब डिएनए आएर 100% भन्दा उनीहरूले 100% पाइ नै हाल्यो प्रुफ होइन, त्यसमा त नो डाउट।
हजुर।
डिएनए आउन साथ त त्यसले जेसुकै भनोस्, बडी नै नदेखाओस्, बडी देखाए पनि ऊ त जेलमा गइ नै हाल्यो।
जबसम्म डिएनए टेस्टको प्रुफ आउँदैन तबसम्म यसलाई, त्यही भएर त लम्बाको लम्बै छ नि त केस।
अनुसन्धान चाहिँ धेरै नै हुने रहेछ क्या अब स्मल केसमा पनि। अब यो त झन् धेरै बिग अनि अब
यो त अब यति ठुलो केस हेर्नु न।
त्यो बडी भेटायो भने त्यसलाई डाइरेक्ट उयो क्यापिटल पनिसमेन्ट हुन्छ कि हुँदैन होला?
त्यही माथि बडी भेट्टाएको छैन नि त।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
यति कुरा नभनिदिएकोले गर्दाखेरि कति अब त्यहाँ कति धेरै टाइम स्पेन्ड भइसक्यो त्यहाँको पुलिसहरूको पनि है हेर्नु।
उसले प्री प्लान हो नि त मेरो सिस्टर, उसको त प्री प्लान हो नि त। उसले त त्यसो गरेपछि उसलाई त ऊ आर्मी प्लस नेपालमा पनि एचए पढेको रहेछ, अनि यहाँ आएर पनि धेरै उसलाई धेरै ल थाहा भइसकेको मान्छे हो कि यो।
प्लान।
क्रिमिनल जस्टिस पनि परेको अरे।
यत्तिकै यत्तिकै कसैले गायब गर्छ भन्नु त? 7-8 दिनसम्म प्लान बनाएर सबै सकेर अब चाहिँ म फाइनल्ली मलाई केही हुँदैन भनेर ऊ भाग्नलाई रेडी भइसक्यो मान्छे, घर नबिकेर मात्रै
कसरी छ? हजुर।
मोस्ट वान्टेडले नि यति साह्रो त गर्दैन, मारेर मारे भनेर फोन गर्छ पुलिसलाई है।
नगए हो।
यो त कति माको सोच्नु त।
त्यही त अनि।
अनि ल हेर्नु, सचिदिलाई दिएको इन्टरभ्यूमा के भनेको थियो अझै, ममता तिमी कहाँ छौ, म निमा लिएर आउँ कि तिमीहरू आउँछु रे।
अँ, आउने हो अरे हो।
त्यही त अनि।
मलाई त्यसमै डाउट लागेको क्या, त्यसमै।
अनि अर्को कुरा चाहिँ म त्यो दिदीले सोध्नु भएको थियो नि, सचिदिले के अरे नरेशजी तपाईँले आफैले त के गर्नु भएन नि ममतालाई भन्दा, हाम्रो फेब्रुअरी पछि विवाद पनि भएको छैन अरे।
अर्को त्यो
हेर कति कति कन्फिडेन्टको साथ भनेको थियो कि ओ my God, मलाई यति रिस उठेको थियो होइन।
बोल्न सक्दैन।
अर्को
मैले चाहिँ कुन दिन डाउट भयो भने जुन दिन त्यसले सुनिता दिदीले एनआइसी क्याम्पसमा न्यु क्याम्पसमा मिसिङ ममता भनेर हाल्नुभयो नि, अनि हाल्न साथ मैले ममताको र मेरो मेसेन्जर चेक गरेँ, ममतालाई मेसेज गर्न मिल्छ कि मिल्दैन भनेर।
हजुर।
त्यसले हरायो भन्ने बित्तिकै त मेसेन्जरमा त ब्लक हुँदैन नि त होइन, मेसेन्जरै त्यसले मेसेजै गर्नु नमिल्ने बनाइसकेको थियो भने चाहिँ मलाई फर्स्ट दिनमै डाउट लागेको कि, फर्स्ट दिनमै
हुँदैन।
हो।
त्यस्तो भएको थियो, ला यसले केही न केही त गर्यो ममतालाई, किनभने मेसेजै जाँदैन भनेर त मैले
त्यो बाठो।
बाटो नि कहाँसम्मको बाटो रहेछ क्या यो त।
त्यहीँ डाउट गरिसकेको थिएँ। हजुर।
त्यो फोन ट्र्याक गर्दाखेरि, ममताको फोन ट्र्याक गर्दाखेरि कुन दिनसम्म फोन ऊ भएको कि अफ त गरेको रहन्छ नि उसले होइन बन्देजी?
अँ, यसले अफ गरेको थिएन फोन, यसले फोन अफ गरेको थिएन, यस्तो थियो।
यसलाई बाहिरै छोड्यो भने नि यसलाई त्यसै नै छोड्दैन, यति चाहिँ ढुक्क भयो हुन्छ। यसलाई मोनिटर लाएर हुन्छ कि के लाएर हुन्छ कि यो ट्र्याकमा त पर्छ पर्छ 100%।
अँ।
यसलाई यो चाहिँ उम्किन चाहिँ पाउँदैन क्या। यहाँको पनि कानुन एकदमै कडा छ जस्तो लाग्छ मलाई।
हजुर।
यसले अन्याय गरेकै हो, न्याय चाहिँ पाउनै पर्छ ममताले।
अँ, त्यही भने। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भने मम्मीलाई ममताले फोन गरेको 28, यहाँको 28 भनेको त नेपालको 28 भनेको त यहाँको 27 हो कि भनेपछि त्यसले ममतालाई 27को बिहान मम्मीसँग बोले ममता 27को राति बोले, किनभने अनि त्यसपछि 27 गऱ्यो, 28, 29 ऊ त्यो चक्कुहरू किन्न गयो, क्लिनिङ सामानहरू किन्न गयो भनेपछि त अनि यसले राखेको अगस्त 4मा, हेर्नु त कति दिन छ।
अँ, अनि
Oh my God. अँ, लुइटेलजीलाई त धम्क्याउनु भएको रहेछ, अनि लुइटेलजीलाई त इन्टरभ्यू नै दिन्न भन्नु पऱ्यो।
त्यही त भयो, एउटा उसमा भनिरहेको भएको एउटा उसमा भिडियोमा भन्छ।
त्यही त सपना मासु पानै हो कि यसको सबै नै सबै। यससँग मलाई लाग्छ कोही मिलेको त छैन यस्तो केसमा, कोही मिल्दा नि मिल्दैन कि डर डर भइहाल्छ नि यहाँको लमा।
मिल्दैन, कसैले बर्बाद आफूलाई बनाउनै चाहँदैन नि त्यस्तो। फेरि यहाँ जस्तो नेपालमा जस्तो होइन, त्यहाँनिर त हरेक कुरा इन्क्वायरी हुन्छ होइन, हरेक कुरा कामदेखि लिएर सबै हुँदो रहेछ
अनि
भन्न त सकिन्न सिस्टर, भन्न त
मेरो।
हजुर।
हजुर।
सकिन्न। अब अपराधी गर्ने मान्छे मिल्न पनि सक्छन् होइन, अपराध गर्ने मान्छे अब यहाँ पनि।
यो उबरको बारेमा केही पत्ता लागेको छैन। उबर अब
फोन ट्र्याक हुन्छ नि त त्यता पुरै।
त्यो त उबर हो भने त ट्र्याक भइहाल्छ नि, त्यसमा त केही पनि प्रब्लम छैन कि।
अहिले पनि इन्भेस्टिगेसन गरिरह होला नि त बन्ताजी, फोनहरू उसको कहाँ कहाँ कसलाई कसलाई कल गइराखेको, कतिचोटि बिजी भएको।
उबर no Srijana she is not is Nadia is his GF भन्नुभएको छ, गर्लफ्रेन्ड भन्नुभएको छ, नो she is not. म चाहिँ तिमीसँग मिल्ने हो रे।
अनि हामी चाहिँ कतिपय हामी चाहिँ मैले यहीँको मेरो कुइरे साथीहरूलाई यस्तो भयो भनिरहेको थिएँ होइन सिस्टर।
राजेश कुमार घिमिरेजी कोर्रा हान्नै मिल्दैन कि अमेरिकामा ह्युमन राइट्स छ। What is update Banita भन्नुभएको छ ज्योति खत्रीले, केही छैन अहिले।
अनि भन्दा चाहिँ मैले भनेको अझ नपत्याएर म रिसर्च गर्छु अनि मात्रै भन्छु है अरे क्या। हामी चाहिँ अब अरेको भरमा अरे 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 भन्दै त्यो मान्छेलाई हुन्छ नि
त्यही त।
हजुर।
झन् गाह्रो बनाइदिन्छौँ क्या।
अँ, त्यही भने अझै त्यो मात्रै होइन कि उसले कति कन्फिडेन्टली चाहिँ सचिदिलाई इन्टरभ्यू दियो कि त्यो चाहिँ मलाई यति रिस उठेको होइन कि त्यो उसको प्रत्येक वर्डमा रिस उठिरहेको थियो कि मलाई।
हो, अनि भन्ने कुरै केही थिएन बनिता सिस, उसले बोल्ने नै त्यही त हो, अरू के भन्नु त?
होइन कि हामी नेपाली।
मैले मारेको भन्न मिलेन उसको, त्यही भन्ने आफू कसरी भने सही साबुत गर्नलाईका लागि त भन्ने ओर चाहिँ उही त्यही हो, उसको त्यही हो।
अनि प्लस बच्चालाई कति रुवायो है।
कति राम्रो बनेर बोलेको।
अनि त्यसपछि फेरि अर्को कुरा चाहिँ के प्लस भयो भने उसले पुलिसलाई दिएको एउटा कुरा र अनि सचिदीलाई दिएको इन्टरभ्यू डिफ्रेन्ट भयो कि टोटल्ली नै।
अनि हेर्नु त।
अनि प्लस 2021को हामीले मेसेज भेट्यौँ कि उसले चाहिँ जो जो हो नि त,
ए हजुर। हजुर। त्यो त कस्तो हुन्थ्यो कि के भयो र।
भयो भने त
सबैले त्यही प्रे गर्नु भएको छ सबैजनाले।
तर उसले चाहिँ लास्ट कोर्ट हियरिङमा जुन त्यो ममताले उबर क्यान्सल गरेर एउटा अननोन गाडीमा गएको भन्ने कुरा, त्यो बारे त्यसरी केसलाई उल्टाउनु खोजेको छ। तर पुलिसले त्यसको पनि इन्भेस्टिगेसन त गरिसकेका हुनुपर्छ नि है।
अब त्यो त हस्पिटलबाट निस्केको त proof A to Z record भइ नै हाल्छ नि। हेर्नु न, हस्पिटलमा त झन् कति क्यामेरा हुन्छ भन्नु त।
अनि उसले भनिरहेको छ त्यही मुखले फेरि 30मा हामी सँगै डिनर गरेको भनेर।
अनि त्यो कुरा त
30मा उसले अलरेडी भनिसकेको छ कि खोलामा गएर खोलेको साग
मिडियामा भन्दैछ।
होइन, त्योभन्दा स्ट्रङ त मम्मीसँग ममताले मम्मीसँग कुरा गरेको, नेपालमा भिडियो च्याट गरेको त्यो नै प्रुफ हुन्छ।
ल्याएर खाएको भन्दैछ होइन।
किनभने
27मा मात्रै छ। 27को नेपालको 27मा, यहाँको चाहिँ के अरे होइन, नेपालको 28, यहाँको 27को बिहान बोलेको छ ममता बिहान भिडियो कलमा। 27को नाइटमा कल गरेको भनेको 28मा कल गर्दा मम्मीको कल पिकअप गरेको छैन। मसँग त्यो रेकर्ड छ, दाइले पठाइदिनु भएको भिडियो कलको। अनि भनिसकेपछि त्यसले त 28मै, 27को, यहाँको 27को राति, नेपालको 28को मर्निङदेखि ममता मम्मीसँग कन्ट्याक्टमा थिएन।
अनि उसले सोसियल मिडियाहरू टिकटक फेसबुकहरूमा
कम्युनिटीले त प्रेसर दिइरहनु भएको छ, पिस लभर कम्युनिटीले प्रेसर दिएर यो केस यतिसम्म भइरहेको छ।
अनि हामी भनिरहेका छौँ नि नेपालीहरू, किन चाहिँ उसको यो केस अगाडि आयो यसरी? अब विश्वमै भनौँ न ममताको अरू केसहरू नि यस्तो धेरै छ, तर यसमा चाहिँ धेरै भोइस अफ भयो नि त। अब प्रायः जसो अमेरिकामा हुनुभएको हाम्रो साथीहरू भनौँ न सबैजनाले भोइस अफ गरेर अनि प्रचार प्रसार भएर नै हो नि त सबैले सुन्नुभएको विश्वमा।
भर्जिनियामा, स्पेसल्ली भर्जिनियामा भनौँ न हजुर। कम्युनिटीले यतिको फोर्स नगरेको र यतिको आवाज नउठाएको भए त यो केस डिसमिसै हुन्थ्यो, त्यो भागेर कहाँ पुगिसक्थ्यो कि।
डिसमिस त
त्यसले त हरायो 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 नै भनिरहेको थियो नि त।
हुन्थ्यो। यो उम्के नि कहाँ जान पाउँथ्यो र, यसलाई खोज्न त भेटाइहाल्थ्यो नि।
होइन, अब भनौँ न इन्डियातिर गएर लुकेर कहीँ के भएको भए त कति खोज्न पनि गाह्रो हुन्थ्यो कि। एकदमै हो ज्योतिका सिस्टर, त्यही त एकदम कम्युनिटीको यो मलाई त कम्युनिटी देखेर एकदमै राम्रो लाग्यो। यो कम्युनिटी यति धेरै गरेको छ नि एभ्री डे।
अनि हुन्छ नि यति अब हामी व्यस्तताको बावजुद पनि हेर्नु त है, कति टाइम टाइममा झन् पो कसरी टाइम पनि मिलाउनु भएको भन्छु क्या म त।
हजुर। इभन उसले जसलाई ब्लेम गरेको छ नादिया, त्यही नादिया काम छोडेर लागेको थियो बिचरा।
हुन्छ।
भोलि हो निरूपा, आज होइन, यहाँको भोलि बिहान हो।
अर्कालाई ब्लेम लगाइहाल्नु हुँदैन क्या, शङ्का नि गरिहाल्नु हुँदैन क्या। हाम्रो त्यो चाँडै शङ्का गर्ने अनि यो नै यही हो यही हो भनेर औँल्याउने चाहिँ अलिक बानी छुटाउनु पर्छ जस्तो छ।
त्यही त, भोलि चाहिँ केही न केही होस् है, हामी सबैले त्यही नै होप गरिरहेको छ।
त्यही नै भयो।
भोलि बिहान चाहिँ केही न केही हुनैपर्छ, सबैले त्यही सोचिरहनु भएको छ सबैजनाले। आज मैले ढिला गरेँ, नत्र मैले एड्रिन दाईलाई ल्याउन खोजेको थिएँ, अघि मलाई कल गर्नुभएको थियो दादालाई, अहिले गरेको चाहिँ राति भइसक्यो, किनभने इस्ट कोस्टमा 12 बज्यो नि त। सायद म भोलि लिएर आउँछु, भोलि बेलुका चाहिँ एड्रिन दाईसँग कुरा गर्छु।
अनि सिस्टर, अस्ति हाम्रो सिस्टर आउनु भएको थियो नि, उहाँको चाहिँ के भयो?
ए दुधी, उसको कुरा नगर्ने छोडिदिनु, उसको धेरै अरू अरू भिडियो रहेछ, होस् त्यो उसको त टपिकमै नजाउँ हामी।
अरू दिदीबहिनीहरू पनि धेरै आउनु है ममताले गर्दा।
किनभने त्यस्तो केस चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ कि।
उहाँले त मेरो पर्मिसन बिना मेरो कुरा नगर्नु पनि भन्नुभएको जस्तो लागेको थियो, त्यही भएर उहाँको कुरा नगरौँ।
त्यही त, उसको कुरै नगरौँ, किनभने उसको छुट्टै नै मलाई प्राइभेटमा मेसेज गरेको थियो, उसको अर्कै अर्कै के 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 ऊ रहेछ, त्यो उसको कुरै नगरौँ सिस्टर, किनभने यो सोसियल मिडिया हो, हामीले किन उसको कुरा गर्ने होइन।
हो।
त्यही त, उसको त अर्कै अर्कै जो हुन्छ नि, अब कस्तो क्या हामीले सोच्यो भन्दा नि ठ्याक्कै डिफ्रेन्ट रहेछ कि स्टोरी।
बाहिर भने एउटा, भित्र अर्को रहेछ कि।
त्यही भनेको कुरा भनेको दुईतर्फी नै हुनु पर्यो।
किनभने जहिले पनि टु साइड सुनेर मात्रै जस्टिस, जसले जो चाहिँ भिक्टिम छ त्यसले पाउने हो नि त जस्टिस खासमा।
अस्ति अब हाम्रो के खड्काको बारेमा खड्काकै मात्रै भने नि त, भरे उताको सिस्टरको पनि अब मान्छे कहाँसम्म पुग्छ त, छोरी मान्छे पनि होइन, विश्वास गर्दै होइन त्यो स्थितिमा।
हजुर। हो नि, अनि सधैँ जहिले पनि गर्ल्स मात्रै भिक्टिम हुन्छ भन्ने छैन कि, कति कति ठाउँमा बोइज पनि भिक्टिम छ नि त।
भएको छ नि, कति छ नि अहिले त झन् नारीले जे पनि गर्न पाउँछु भनेर नेपालमा देख्नु भएन केसेसहरू कति धेरै।
अनि त बिचरा हेर्नु न, एम्पायर स्टेट ट्रेड इन्टरनेसनल दाइ रोहित दिदी त मलाई कुरा सेयरै गर्नु भएन नि, आउनै छोड्नु भयो लाइभमा। के भएछ त्यो बिचरा दिदीलाई?
ए हिजो कुरा भयो।
मलाई कस्तो कस्तो क्युरियस। म्यासेज गर्नुभयो, पिक्चर पठाउनु भयो, I mean सबै कुरा क्लियर गर्नु भएन क्या मलाई।
ए बिजी हुनु
अब क्लियर नभएपछि मैले कसरी ऊ भन्ने भन्नु न, सजेस्ट गर्ने कि।
होइन, बिजी अलिक कम्प्लिकेटेड छ उहाँको केस पनि होइन, तर टाइम लाग्छ, टाइम लाग्छ होइन।
मलाई त्यस्तै लाग्यो है।
त्यो अब मेरो विचारमा चाहिँ त्यो अरू बाहिरी मान्छे, बाहिरी कुनै अब कसैसँग लाग्नु भएको छ, बाहिर साथीभाइहरूले उहाँलाई चाहिँ त्यो गरे जस्तो लाग्छ।
हजुर।
त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ। उहाँले यही हो, काउन्सिलिङ गर्ने, सबैसँग कुरा गर्ने, मनको कुरा हलुका गर्ने अनि वे आउट खोज्ने हो के अरे होइन। अब फोर्सफुली केही गर्नु मिल्दैन हेर्नु नेपालमा होइन। अब फेरि
मैले पनि त्यही भने कि सिस्टर के भएको छ हजुरलाई भन्नु होइन, के एडभाइस चाहिन्छ कि चाहिन्छ।
उहाँको अकुपेसन चाहिँ अब त्यो ठेक्का पट्टाको रहेछ। त्यसमा भनेको ठेक्कामा भनेको धेरै जस्तो अब सरकारी कर्मचारीदेखि लिएर नेताहरूदेखि लिएर अब त्यहाँको लोकल त्यो गुन्डा सुन्डाहरूदेखि लिएर सबैसँग मिलेर काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तो अब मेरो अनुभवमा चाहिँ मैले पनि दुई चारजना चिनेको छु त्यस्तो ठेक्काको काम गर्नेहरू, उनीहरूको कनेक्सन्सहरू अलिकति त्यस्तै हुन्छ होइन।
हजुर।
अब त्यसले गर्दाखेरि उहाँलाई अलिक टाइम लाग्छ।
हजुर।
अब मैले हिजो एउटा एडभाइस त दिएको कि 2-3 महिनाको लागि यसो लिएर बाहिर जानुहोस्, बहाना बनाएर फ्यामिलीहरू। अब फेरि उहाँको प्रब्लम चाहिँ फेरि सरकारी जबमा पनि रहेछ, अब जब पनि छोड्न नमिल्ने होइन, आफ्नो काम पनि हेर्नु पर्यो, बच्चाहरू हेर्नु पर्यो।
हजुर।
2-3 महिनाको लागि यसो कतै जानुभयो भनेदेखि सायद उहाँलाई केही टाइमको लागि रिलिफ चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ कि त्यो माहौलबाट, त्यो इन्भाइरोमेन्टबाट उहाँलाई स्केप गराउन सक्यो भने चाहिँ, टाढा गराउन सक्यो भने चाहिँ अब चाहिँ भेटिन्छ जस्तो लाग्छ होइन।
हजुर।
तर अहिले
मैले पनि सोधेँ सिस्टर रिजन भन्नु, हजुरको रिजन के हो भनेर भन्दा भिडियो मात्रै पठाउनुहुन्छ कि I mean उहाँ र आफ्नो हस्बेन्डको, अनि अरू केही पनि लेख्नु भएन। अनि मैले भने लेखेर पठाउनु न, तपाईँलाई के प्रब्लम भइरहेछ लेखेर चाहिँ तपाईँको। उहाँले के भन्नुभएको थियो नि, म यहाँ सबै कुराहरू भन्न सक्दिनँ भन्नुभएको थियो नि त। सायद उहाँ अब अलिकति फ्रेस पनि बन्न खोज्दै हुनुहुन्छ कि होइन, अलि फ्रेस भइसकेपछि भन्छु भन्ने माइन्डसेटमा पो हुनुहुन्छ कि, त्यही भएर मैले फोर्स गरिनँ।
अलिकति
सायद भन्न चाहिँ भन्नुहुन्छ होइन, मैले उहाँलाई वाट्सएप पनि नम्बर दिएको छु। अनि त्यसपछि उहाँले चाहिँ म भन्छु भनेर भन्नुभएको छ, सायद एक दुई दिन टाइम पो लिनुभएको हो कि।
हुनसक्छ अलिक टाइम लिनुभयो, हिजो अलिकति रिलिफ पनि भयो होला उहाँलाई, कुरा आफ्नो मनको कुरा हलुका,
बिचरा हिजो अलिकति रिलिफ भयो भन्नुभएको थियो नि हामीलाई कुरा सेयर गर्दा।
हजुर, मन अलि हलुका भएको हुनुपर्छ। त्यस्तो हुँदै गयो भने आफै आफ, हजुर, आफै आफ बाटोहरू उहाँले देख्दै जानुहुन्छ।
मन धेरै हल्का भयो सिस्टर भन्नुभएको थियो नि।
अनि
अनि मैले सोधेँ, अनि हजुरको हस्बेन्डसँग कन्ट्याक्ट भयो भन्दा भएको छैन भन्नुभएको थियो। भन्यो भने त्यसले सायद त्यो मान्छेले फोन पो अफ गरेको छ कि।
के गरौँ, राम्रो होस्, सबैको राम्रो होस्, कसैको नराम्रो नहोस् होइन।
कस्तो है, कसैको के भन्नै नसकिने।
भविष्यमा यस्तो घटनाहरू नदोहोरियोस्।
मैले त्यही भनेको, कसै केही नराम्रो ब्याड न्युज चाहिँ नआओस्, मैले त्यही नै प्रे गरिरहेको छु।
हजुर, त्यही नै हो गर्ने होइन।
7 डेजसम्म घर नआउने भने त अचम्मै भयो नि त, हामी एक दिन घर नआउँदा त मान्छे आत्तिन्छ। हजुर हुनुहुन्थ्यो नि मुनलाइट सिस्टर हिजो होइन? म्युट गर्नुभयो। नेटु सिस्टरले सुन्नुभएको थियो हिजो?
सुनेन, म बिहानदेखि हस्पिटल थिएँ अनि मैले केही सुन्नै पाइनँ।
ए हजुर।
म बिहान त सिस के भएको थियो?
उहाँको हस्बेन्ड र आफ्नो चाहिँ झगडा परेर हस्बेन्ड चाहिँ 7 दिन भयो घर नआएको भन्नुभएको थियो कि।
कुन ठाउँ? यहाँ नेपालमै कुन ठाउँमा?
नेपाल ललितपुर भन्नुभयो होइन?
ए के के हो के हो अहिले त मन्ता सिस नेपालमा पनि के के हो के के हो, अर्काको वाइफसँग अर्काको हस्बेन्ड हिँड्ने, अर्काको हस्बेन्डसँग अर्काको वाइफ हिँड्ने, ए चट्टी कला त कति धेरै छ, कति धेरै छ।
ललितपुर भन्नुभएको। सबै सबै भएको सोसल मिडिया धेरै त्यो।
त झन् केही कम भइएन होइन। त्यसमा म पनि म अरूलाई मात्रै भन्दिनँ होइन, म पनि त्यस्तो हुन सक्छु होइन। कसैले पनि मैले यो गर्नु हुँदैन भने अब अत्याचार लेडिजले पनि प्रायः गरिरहेको हुन्छ, जेन्ट्सले धेरै मेन चाहिँ अब जेन्ट्सले नै सबै नभनौँ, त्यस्तै मान्छेहरूले चाहिँ अलिकति बेसी गरेपछि चाहिँ अब अन्यत्र मन जाने, अन्यत्र डाइभर्ट हुने, अरूतिर उ गर्ने भनेको लेडिजले गर्ने हो। अब कतिपय ठाउँमा जेन्ट्स पनि पीडितै छ, के हो के हो कि अहिले त यो।
त्यही त, यहाँ यस्तो छ कि कुनै ठाउँमा केटा पीडित छन्, कुनै ठाउँमा केटी पीडित छन् कि हामीले कसैलाई ब्लेम गर्नै सक्दैन कि यही राइट हो, यही हो रङ भनेर चाहिँ हामीले कसैलाई पनि भन्न सक्दैनौँ।
हजुर, सकिँदैन सकिँदैन, एकदमै एकदमै राइट। अब हेर्नु है, एउटा एउटा कहानी म भन्छु होइन, नेपाली नेपालीलाई कसरी कस्तोसम्म लान्छु भनेर उसलाई पुरै अब बिहे गरेर लान्छु तिमीलाई, अनि त्यसपछि तिमी अरू ट्राई नगर, अरूतिर नगर भनेर पुरै अब उसलाई चाहिँ 100% विश्वास दिलाएर अनि त्यसपछि अब कोरियाको लागि 6 लाख लाग्छ, म अब बिहे गरेर लाने हो तिमीलाई, 6 लाख लाग्छ, अब 2 लाख चाहिँ तिमी हालिराख भन्ने। अब पुरै 100मा 100 कुनै उसले भनेको त्यो लेडिजले भनेको कुनै पनि डाउट गर्ने ठाउँ नबनाइकन उसले घरमा गएर उता उसको माइतीमा गएर माग्न शुद्ध मग्नी गर्न शुद्ध भ्याएर सबै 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 गर्यो। अनि त्यस्तो गरेछ, गरेपछि अनि त्यसपछि भर्खरैको हालसालै हो यो, 1-2 महिनाको घटना अगाडि घटना हो। पुरै अब उसलाई चाहिँ एकदमै बिहे गरेर 100% लाने विचार। एउटा केटी मान्छे पनि त अब उसको एज पनि अलिकति बढी नै भएको हो। अब एउटा घरजम गरौँ होइन, राम्रो केटा असल श्रीमान पाऊँ, घरजम गरौँ।
उम्,
अलरेडी ऊ केटी क्यापेबल भएको केटी हो, अलिक सोझी नै हो हुन चाहिँ, पढ लेखा त्यत्रो धेरै होइन। अब बाबुआमा नभएपछि, अलिकति आफ्नो गार्जेन नभइसकेपछि, आफ्नो गार्जेन स्ट्रङ नभइदिइसकेपछि छोराछोरीको भविष्य एउटा छोरी चेली जो छोरा मान्छेको कस्तो हुन्छ भन्नु न। अनि भरे पुरै उ गरेछ, पुरै उसलाई चाहिँ 100मा 100। अब एउटा टुरी केटी भनौँ न होइन, काठमाडौँको यस्तो ठाउँमा स्ट्रगल गरेर बसेको केटी कसैले यस्तो गरेर म लान्छु यसरी गर्छु भनिदिँदा कति धेरै भरोसा गरेर उसले पनि अब म जस्तै मेरै ठाउँमा थिएँ भने पनि म हरेक कुरा उसलाई उ गर्थेँ, हरेक कुरा विचार गर्थेँ, उसको उसलाई चेक गर्थेँ।
उम्,
तर उसले त्यति पनि नगरिकन भरे लास्टमा बिहे गर्ने यो जुन कि कुन महिना आउने भनेर भन्यो, आउने भनेको रहेछ। अब नेपालको चाहिँ तपाईँको त्यही 22-23 कतितिर हो, 21 तारिकसम्म अन्त शुक्र थियो, बिहे गर्न आउने भनेर ऊ ठिक्क मक्ख सबै घरका फ्रिजदेखि लिएर खाने भात खाने थाल अब गयो, ऊ आइहाल्छ बिहे गरेर उसको घर गइहाल्छु, 1-2 महिना यहाँ बस्ने अनि त्यसपछि कोरिया जाने भनेर मक्खै परेर खाना खाने गरेको त्यो उसको काँसको थाल त्यो सुत्तासम्म पनि बेचेर, फ्रिजहरू बेचेर पुरै रेडीमा केटी हेर्नु है, फेसियल सेसियल गरेर पुरै अब हो नि त एउटा एक्साइटेड हुन्छ होइन, बिहे गर्ने भन्ने कुरा एक्साइटेड हुन्छ सबै भएको मान्छे।
उम्, हजुर।
तपाईँको के भयो भने शुक्रबार ऊ आउने, सोमबारको दिन बेलुका दिउँसो त म ऊ र म सँगै थियौँ, केही टाइमसम्म सँगै थियौँ। अब मलाई त्यत्रो त्यो अगाडि त्यो सबै पनि मलाई थाहा थिएन। केही दिन अगाडिदेखि म केही कामको लागि ऊ र म क्लोज भएको थियौँ। अब मलाई उसले यसरी आउँदै हुनुहुन्छ भने ल ठिक छ, राम्रो भयो, त्यसो भए अब बिहे हुने लागेछ भनेर खुसी भएको थियौँ। भरे तपाईँको 5-7 घन्टा बेलुका 7:30 8 7:30को बिचमा त्यही मान्छेको आइडीबाट डङ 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 फोटो, 4-5वटा फोटो पुरै फेटा बाँधेर, यो सेतो फेटा टाउकोमा उँधो, त्यो जस्तो नेपालमा लास उ गर्छ नि, के भन्छ त्यसलाई मलाई अहिले भन्न आएन, प्याक गर्छ नि त्यो जलाउन लाने बेलामा, सबै त्यही गरेको आयो हेर्नु है फोटो आएछ।
हजुर। येलो कपडाहरू।
अब म त अनि फेरि मलाई फोन आयो, अरू बेला मेरो फोन हतपत कता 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 उठाउँदिनँ थिएँ, त्यो दिन ठ्याक्क फोन 7:30 7:45मा आयो।
अँ,
अनि रुँदै फोन उठायो, के भयो किन रुनु भएको भनेको, निरु मेरो त यस्तो यस्तो भएछ, उता बित्नु भएछ उहाँ भनेर भन्यो। अनि हो र ला भने, अनि के भयो त अब ऊ एक्लै रुममा, अनि के गर्ने त, नभए म लिन आउँ त भने, होइन म अर्को साथी एकजना साथीले दिदीले भनिदिनु भएछ उहाँ जान्छु भनेर भने, ल ठिकै छ उहाँहरू भयो दुईजना हुनुहुन्छ, म एकजना सम्हाल्न गाह्रो नि हुन्छ, जान्न त भने मैले।
त्यसो भनेको केही सेकेन्डमै मलाई फेरि यस्तो लाग्छ, मलाई यति धेरै हेल्प गर्न मन लाग्छ है। अनि ला मैले किन यस्तो भनेछु, उतै जाओस् भन्ने उसको फिलिङ्स भयो होला भनेर ठ्याक्क फेरि फोन गरेँ मैले। फोन गर्दाखेरि उसले भन्यो तपाईँ उता जाने त के गर्ने त भन्दाखेरि म पुर्याइदिन्छु अगाडिसम्म, म स्कुटरमा पुर्याइदिन्छु, म आउँछु, अनि त्यसपछि तपाईँ त्यहाँ जानु न त, पठाउमा जान नि कतिखेर हुन्छ, अब उनीहरू कतिखेर आउने हुन्, जसलाई आफूलाई परेको छ त्यस्तो कसैले पनि व्यक्त गर्न सक्दैन भनेर भने। होइन निरु, म वहाँ जाँदिनँ, उसले त मलाई यसरी यसरी झर्केर यस्तो बिहेभ गरो भनेर भने। लु पर्दैन, म लिन आउँछु भने खाना सिटी लाउँदै थिएँ, सब्जी सिटी लाउँदै थिएँ, सर्लक्कै बन्द गरेर गएँ लिनलाई। 9:30 बजी राति, यी नजिकै हो होइन, म बस्ने केही नजिकै हो। अनि लिन गएँ, लिएर आएँ। लिएर आइसकेपछि अब रुएको रुएँ, रुएको रुएँ, ऊ अब होली लाइफ कसरी कसरी सोचेको मेरो फोन आएको थियो त।
के भयो उहाँको?
अनि कसरी सोचेको हुन्छ, के गरेको हुन्छ, अब यसरी एक्कासी मृत्युको खबर आउँदाखेरि त के भयो भयो नि।
ए हजुर,
अब मैले पनि यहाँ आएपछि अनि रुएको रुए गर्नुभयो, अब सम्झाउने कोसिस गरेँ। त्यो आइडीमा जब जो मान्छे बिहे गर्न आउँछ त्यही मान्छेको आइडीबाट त्यसरी फोटो आएछ त फेरि कल लाग्दा लाग्दैन, फोन अब लाग्दैन। पहिले चाहिँ उहाँहरूले कल हान्नुभएछ, फोन उठेनछ, त्यहाँबाट फोटो मात्रै आयो, त्यसपछि ऊ आएन। अनि नआइसकेपछि अब के हो त, के भएको त यस्तो भनेर फोन हान्यौँ। मैले पनि भोइस मेसेजिङ गरेँ, के हो डिटेल दिनुहोस्, यदि हो कि होइन कि यो घटना डिटेल्स दिनुहोस्, यदि कसले पठाउँदै हुन्छ भनेको त्यहाँबाट कन्ट्याक्टै भएन। अनि त्यसपछि रातभरि एकैछिन है त, म एकछिनपछि हजुरलाई उयो गर्छु ल।
उहाँको कल आए जस्तो छ। रोहित दिदी तल देखिरहेको छु मैले। रोहित दिदी आउनुहुन्छ एकछिन लाइभमा?
ए, म तल भरेर झरेर सुन्छु नि है ल।
मैले देखिरहेको छु दिदीलाई तल।
के अरे, म हजुरलाई टेक्स्ट गर्छु नि ल।
हजुर जानु पर्यो हो।
हस्।
हस् हुन्छ, गर्छु भन्नु ल भन त मलाई के भएको रहेछ।
ल, अरूलाई लेख्नु नि।
हस् स्योर स्योर, म भनिहाल्छु नि।
अनि त्यसपछि अब रातभरि सुतिनँ, चिया र बिस्कुट खायौँ, उसलाई नि खुवाएँ। अब आफू त खाना खाने कुरो भएन, एउटा साथीलाई त्यस्तो भएको फेरि मलाई एकदमै अरूको दुःख आफ्नो जस्तै लाग्छ। अनि रातभरि त्यसै बस्यौँ। अनि त्यसपछि एकजना टिकटकमा एकजना उसँग कुरा गऱ्यौँ, त्यहाँबाट कुरा भइसकेपछि सबैजनाले कोरियामा छापछाप्ती, किनभने विदेशमा त अब हामीले त्यो पनि थाहा थिएन, विदेशमा त्यसरी त्यो सेतो कपडाहरू त बाँधेको बाँध्न पाइँदैन अरे, कसैले छुनै मिल्दैन अरे। पुरै उसले त सेतो कपडा बाँधेर पुरै उँधो उ गरेको मरेको त्यो लासको फोटो पठाएको छ। सबले कोरियादेखि लिएर सबले खोज्दाखेरि काहीँ पनि होइन। भोलिपल्ट बिहानसम्म पनि डाउटै भयो, हामी डाउटै भयौँ, दिनभरि पनि यो कुरालाई डाउटै गऱ्यौँ सबैजनाले। अब कतिजनाले भेलाउनु भयो टिकटकमा, त्यहाँ एकजना दाइलाई भनेको थियो, उहाँकै थ्रुबाट सबै कोरियामा सबै छापछाप्ती भयो। अनि काहीँ त्यही केही छैन, कोरियामा पनि होइन, केही घटना भएको छैन आज भनेर त्यस्तो कुरा भयो। अनि त्यसपछि अनि बेलुकातिर म पनि यसो अर्को बेडमा ढल्किरहेको थिएँ। अब रातभरिको अनि त बिहान खानासाना यसो अलिअलि खायौँ अरे र ढल्किरहेको थिएँ। अनि यसो फोटो हेर्छु उसको मोबाइलमा आएर हेर्छु त एउटा पोजमा तपाईँको मुख ट्याप्प बनाएर फोटो खिचेको छ त्यो मरेको लासको, अर्कोमा अलिअलि ओठ खोलेको छ। अनि सक भयौँ हामी त, सक भयौँ। अनि फेरि उसलाई देखाएँ मैले, त्यो साथीलाई देखाएँ। अनि देखाइसकेपछि उसले अनि फेरि एउटा हात चाहिँ यहाँ माथि छातीमा छ, त्यो लास बाँध्दा त त्यो एउटै पोजमा हुन्छ नि त। अनि त्यहाँबाट भरे तल छ एउटा हात, एउटा हात माथि छ, यस्तै यस्तै चाहिँ गऱ्यौँ।
हजुर।
भरे लास्टमा फ्लड गरेको रहेछ त्यो मान्छेले। त्यस्ता त कतिजना हुन् हेर्नु, बन्दाशिष लगायत सम्पूर्ण यहाँ आउने
अनि के भयो त लास्टमा? अनि कसरी थाहा भयो त्यो मान्छे नै जिउँदो?
मान्छे। त्यो मान्छेले त पुरै दलाली रहेछ नि त। अनि कुनै उनै छैन नि अब त्यो उसको त्यहाँबाट फोन सम्पर्कै भएन।
उसले अनि पैसा दिइसकेको थियो?
2,30,000 उसले दिएको रहेछ, अरू बाँकी अरू एक दुईजनाले 4 लाख।
ए 2 लाखको लागि चाहिँ आफू त्यस्तो भएको नाटक गर्यो।
नाटक गरेको बिहे गरेर। अनि त्यो मात्रै होइन कि इभन कहाँ भन्नुहुन्छ भने सुनसरीदेखि लिएर तपाईँको भोजपुरदेखि लिएर कतिवटी चेलीलाई त्यस्तै गरेर।
होइन, उहाँले सिरियस भएर भन्नुभएको छ, कहाँ नाटक हुन्छ भने भन्नुभयो।
अनि होइन, राम्रोले राम्रै सोच्छन्, नराम्रोले नराम्रै सोच्छन् होइन। त्यो केही भएन, हामीलाई कुनै सफाइ दिनु छैन।
झन् तपाईँहरूलाई उहाँले कति एडभाइस दिइरहनु भएको छ, मान्छेहरू पैसाको लागि त्यतिसम्म गर्छन् भनेर भनिरहनु भएको छ।
निच गर्छन् कति। अनि अहिलेसम्म त्यो मान्छे पत्तो लागेको छैन। इभन त्यो साथीलाई कसरी झुक्याएको हुन त साथी पनि उसको कुनै पनि डकुमेन्ट, ओरिजिनल डकुमेन्ट काहीँ छैन। उसले पैसा हालिदिँदा पनि पोखराको होटलको एउटा व्यक्तिलाई हाल्न लगाएको रहेछ। त्यो व्यक्तिलाई पनि यहाँनिर अस्ति पुलिसले समाएर ल्यायो, उ गरेर ल्यायो। अब उसको होटलमा एउटा क्लाइन्ट आयो, हुन त उसको गल्ती हो, मैले एउटा कुनै डकुमेन्ट राख्नु पर्थ्यो, मलाई थाहा भएन, मसँग त उसले मेरो डकुमेन्ट भएन, तपाईँको एकाउन्ट नम्बर दिनु न भनेर पैसा, मेरो पैसा आउँदैछ भनेर उतै साथीको पैसाबाट त्यहाँ होटलको खर्च तिरेर दिएर अनि बाँकी पैसा लिएर गयो अरे। अब त्यस्तो त एउटा ग्रुपमा 8 जना भेटायौँ हामीले होइन, 8 जना भयौँ हेर्नु है।
हजुर।
नेपालीले नेपालीलाई गरेको है यो व्यवहार। एउटा छोरी चेली, उसलाई 100% थाहा छ त्यो बिचरा त्यो साथी एउटा टुरी केटी हो, एउटा आफ्नो खुट्टामा स्ट्रगल गरेर बसेको केटी हो, बिहे गर्नलाई 100% रेडी भएर गाग्री खँडकुडा अहिलेसम्म छ हो बन्तासिस, अहिलेसम्म छ बन्तासिस।
उम्।
अहिले कति उसलाई मैले कति सम्झाइरहन्छु, कति भनिरहेको छु, कति मुभ अन गर्न खोजिराखेको छु।
उम्।
अहिले पनि ऊ भनेपछि अनि त्यहाँबाट लास्टमा यहीँ काठमाडौँमै हुनुहुन्छ।
अनि कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अब त्यो मान्छे पत्तै लागेको छैन, उसको कुनै उ नै छैन। अब यहाँ पनि गर्ने ठाउँमा त हामीले केस गर्नु
अब उसले त सबै फेक फेक डकुमेन्ट दिएको छ भने त भेटै हुँदैन नि, पत्तै लाग्दैन नि।
भेटै भएन नि, हो भेटै भएन। अनि
किनभने कति दलालीहरू कस्तो हुन्छ भने आफ्नो रियल आइडीहरू कहिले पनि दिँदैन कि ट्रान्सफर गर्नलाई, अरूहरूको फेक आइडी दिन्छ किन ताकि त्यो मान्छे चाहिँ पक्रिन गाह्रो हुन्छ नि त।
हजुर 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 हजुर
स्क्यामर जस्तै हो क्या, स्क्यामरै भन्नु।
हो त्यही त्यही नै रहेछ।
अँ, स्क्यामरै हो नि त्यो त।
अनि फेरि हेर्नु है, अर्को एउटा यहाँदेखि काठमाडौँदेखि भोजपुर 20 घन्टा लाग्छ। उहाँ कहाँको एकजना दिदीलाई पनि उसले त्यही 8 जना 6 जना केटी।
इभन अमेरिकामा त कति कल गरेर कति कहिलेकाहीँ तेरो अकाउन्ट यस्तो भयो भनेर कति।
अमेरिकामा होइन, मेरै साथीलाई परेको, उसले $18,000 पठाइदिएको अस्ति भर्खर, मर्नु न बाँच्नु भएर यहाँ केटी चाहिँ म त
उम्, मलाई नै 2000 कतिमा 21मा होला मलाई लाग्छ, कोभिडको टाइममै हो है। के भयो भने मलाई एउटा मान्छेले कल गर्यो, यहीँको इन्डियन रहेछ कि, क्यालिफोर्नियाबाट call गर्यो।
Hello,
क्यालिफोर्नियाबाट कल गरिसकेपछि मैले तेरो अकाउन्टमा चाहिँ I'm good, यसलाई म एकछिनमा गरिदिन्छु ल म्युट।
hello, how are you?
अनि त्यसपछि मलाई क्यालिफोर्नियाबाट कल गरेर के अरे त्यसपछि के भन्यो भने मैले तिम्रो अकाउन्टमा चाहिँ 21,000 पठाइदिएको छु भन्यो।
हजुर
अनि मैले अनि 21,000 आयो भने त मलाई त ब्याङ्कले त सिधै कल गर्छ, कहाँबाट आयो के आयो, आइआरएसले टेक्स्ट गर्छ, मेसेज गर्छ नि त कहाँबाट पैसा आयो।
हो,
अनि मैले सुरुमा चाहिँ मैले मोबाइलको एप खोज्ने देखेन होइन।
हजुर
अनि त्यसले मलाई फेरि के भन्यो भने तैँले मोबाइलको एपबाट देख्दैनस्, ल्यापटपबाट हेर भन्दा देखिन्छ, साँच्चीकै पैसा देखिन्छ है, आएको देखिन्छ, मेरो मोबाइलको एपबाट देखिँदैन। अनि मलाई साँच्चीकै हाल्दैछ कि मिस्टेकली पैसा हुन्छ नि त, त्यो डाउट हुन्छ नि त पैसा जब देखिसकेपछि त ल्यापटपबाट हेर्दा छ, मोबाइलको एपबाट हेर्दा छैन।
अँ, हजुर
अनि त्यसपछि म कन्फ्युज भएँ। अनि म र मेरो बहिनी बस्थ्यो, अनि बहिनीलाई भने मलाई हेर्नु न यस्तो यस्तो गरेको छ, तिम्रो ल्यापटप मेरोबाट त भयो भयो, तिम्रोबाट नि हेर्छु भने कि मैले बहिनीकोबाट लगइन गरेँ, त्यसमा नि देखिन्छ।
हजुर
अनि मोबाइलबाट हेर्दा बहिनीकोबाट हेर्दा पनि देखेन, मेरोबाट हेर्दा पनि देखेन कि।
हजुर
त्यसले मलाई कन्टिन्यू त्यो राति फोन गर्यो, किनभने उसले त स्क्याम गरिरहेको छ नि त मलाई।
अँ,
अनि मैले सोचेँ म भोलि ब्याङ्क जान्छु, म यसलाई पैसा त यतिकै
होइन, ब्याङ्कै डर
हजुर
पठाउनेवाला छैन होइन, पठाउँदिनँ पनि।
लाग्दो रहेछ नि त।
अनि प्लस अनि मैले ब्याङ्क अफ अमेरिकालाई कल गरिसकेपछि मेरो अकाउन्टमा कुनै पैसा आएको छ भन्दा छैन। अनि मैले त्यो मान्छेलाई यस्तो थर्काएँ नि, किनभने उस्तै मान्छे भएको भए भोलिपल्ट गएर पैसा दिन्थ्यो कि हालिदिन्थ्यो, किनभने ल्यापटपमा त देखाएको छ नि त
हजुर हेर्नु त अनि त्यस्तो हुन्छ। हजुर
यस्तो एकोहोरो पार्दो रहेछ कि सिस्टर, आजभन्दा 2 महिना अगाडिको कुरा यहाँ पनि
पैसा आएको।
हजुर
एकजना मेरै साथी यस्तो एकोहोरो पार्दो रहेछ कि हजुरलाई हुन्छ नि त्यो मनी लगायो भन्छ नि, हजुरबाट चाहिँ कहीँ उम्किन पाउनुहुन्न क्या।
हजुर। अँ।
इभन तपाईँले नजिकको साथीलाई अथवा फ्यामिली फ्रेन्डलाई कसैलाई पनि भन्न त्यस्तो पार्दो रहेछ क्या स्क्यामरले यहाँ पनि।
होइन अचम्म के, अति अति अचम्म।
अनि
फेरि अब हेर्नु त, अब त्यत्रो त्यस्तो त 80 लाखभन्दा 1 करोडभन्दा माथि त मान्छेले खाएको रहेछ पैसा। अब सबै पीडितै पीडित भेला भयो कि फेरि।
त्यो त यहाँ पनि छ क्या, यस्तै यस्तै छ, मलाई पनि त्यस्तै
अनि अझ नि सिस्टर त्यो स्क्यामरले त
हजुर
गरिरहेको थियो।
अब हजुरको
ए।
हजुर
फोटो उसलाई त धम्क्याएर अलि मेरो साथी, त्यो साथीले यो के अरे टिकटकै चलाउँदैन, अनि यस्तो फोटो बनाइदिन्छु नेपाली उमा पब्लिक गरिदिन्छु नेपाली हुन्छ नि उमा टिकटकमा भनेर कस्तो गरेर धम्क्यायो, उसले त टिकटकै चलाउँदैन।
हजुर कस्तो हुन्छ नि सरल आफ्नो।
अनि त्यति देखाएर पनि ब्याङ्कबाट
त्यही भने।
हजुर
पठाएछ, वेस्टर्न युनियनबाट पठाएछ है। अनि फेरि यो दिएनस् भने त फोटो जोड्दै यस्तो गर्दा र उता आत्तिएर क्या मलाई भनेको यस्तै एक करोड पारो कि के।
हजुर।
त्यही भने यस्तो यस्तो कुराहरूबाट चाहिँ आफै केयरफुल हुनुपर्छ। अनि ट्रस्ट पनि एकदम आफ्नो क्लोजको साथीहरूलाई बाहेक अरू कसैलाई पनि एड्रेसहरू दिँदा पनि के एकदम आफूले थाहा पाएर मात्रै एड्रेस दिनु कि अहिले, किनभने एकदमै यो त मलाई लाग्छ कलियुग है, कलियुगमा त जे
हो, एकदम एकदमै सही हो।
1
पनि
हो, एकदम सही
करोड
हुन्छ कि।
भन्नु।
डलर अरू नजिकको साथी उसलाई त्यो दिन त यति लोभ लाग्ने, यति लोभ लाग्ने अरे है त्यत्रो।
हो त अनि हो। होइन, सबैको स्ट्रगल लाइफ हुन्छ, स्ट्रगल गरेर गरेर आएको हुन्छ, कतिपय लिनुपर्ने पनि नलिकन गरे हुन्छ, अनि कसरी अब त्यस्तो हुँदा त पागलै हुन्छ नि हौ हुन पनि।
पागलै भएर त अनि अब यो सम्झाउँदा सम्झाउँदा अनि
अनि मेरो एउटा फोन हराएको 2 वर्ष अगाडि, आइफोन 11 भर्खरै आएको फोन हराएको, म 15 दिन डिप्रेसनमा गएँ। अनि नेपालमा किन्दाखेरि त्यो 80,000 पर्थ्यो त्यो आइफोन, अनि त्यतिखेर बेचेको भए नि 80,000मा जान्थ्यो।
हुन्छ नि। मेरो होइन, म यहाँबाट गएँ अनि त्यसपछि चितवन घुम्न जाँदा मेरो आफ्नै साथीहरू थियो कि हाम्रो रुममा हामी चाहिँ पार्टी गरेर बसेको थियौँ।
हजुर हजुर।
अनि त्यसपछि पार्टी गरेर म ठ्याक्कै बाहिर गएर एकछिन काम पऱ्यो, बाहिर गएर आउँछु भन्दा त मेरो मोबाइलै छैन कि। ल हेर्नु, त्यही भित्र त लियो नि होइन, तिनीहरूले त लियो नि होइन।
अँ त्यही त। अँ, त्यो साथी बुझ्नै गऱ्यो भने
अनि त्यसपछि अनि उनीहरूले त लियो नि। अब हेर्नु त, साथी भनेर ट्रस्ट गरेर गएको हो नि त, म त फोन छोडेर।
अनि त्यतिखेर नि त साथी भनेर नि,
त्यही भएर कसैको विश्वास
विश्वास
साथी भनेर नि
हुँदैन।
कसैको छैन क्या सिस्टर, अहिले विश्वास त कसैको।
हुँदैन है त्यो फोन त। अँ,
मेरो नि काठमाडौँमा के भयो भने साथीको रुममा ल्यापटप छोडेर म आफन्तकोमा घुम्न गएँ होइन। फर्स्ट टाइम काठमाडौँ गएको थिएँ।
हजुर।
अब साथीहरू अब आफ्नै भनेर विश्वास गरिन्छ नि त। अनि पछि के भयो भने ऊ साथीले चाहिँ तिम्रो त हेर चोरले ल्यापटपै लगो छैन भन्छ।
हो।
लौ, अनि सँगै राखेको उसको ल्यापटप चाहिँ छ,
ए बा।
अनि
अब मेरो ल्यापटप चाहिँ छैन। मैले त्यो ल्यापटप घरमा नभनिकन मैले अर्को काम गरेर अनि तिर्नु परेको थियो कि एकजनालाई ल्यापटप। मैले पनि अर्काकै ल्यापटप लिएर गएको थिएँ।
बा।
पछि अनि तिरिसके पछाडि मात्रै घरमा भनेको थिएँ कि मैले त्यति बेला।
मान्छेहरूको आत्मा हुन्छ क्या, आम्मामा हो र।
हो, होइन, अचम्म अचम्मको हुन्छन् कि मान्छेहरू।
त्यहाँ मैले नि सिस्टर ग्रोसरी गरेँ वालमार्टबाट 150 ओभरको, अनि अपार्टमेन्ट मेरो पनि 4944, अनि यताउता नि 4 भएको थियो होइन।
हजुर।
अब त्यसको अगाडि अरू पनि छ नम्बर। अनि मलाई डाउट लाग्यो क्या, यो मेरो ग्रोसरी यहाँ किन आयो भन्ने लाग्यो। मैले अर्डर गरेको सबै सामान छ, ए होइन होला है, म त भ्रममा छुइनँ भनेर त्यो ट्रास बिन फाल्न जाँदा, फोहोर फाल्न जाँदा गरेँ आएँ। भरे त त्यो मान्छेहरूले सबै राखेको छ क्या त्यो सामान। अनि पछि त अनि मैले मेरो हस्बेन्डलाई भनेँ, अनि यहाँनिर गएको पिक्चर चाहिँ छ क्या तिनीहरूकै अपार्टमेन्टको, फेरि त्यो हलिउड सबै डेकोरेसन भएको
हजुर
उम्,
सबै त्यही अपार्टमेन्टको छ क्या। अनि पिक्चर त्यो अपार्टमेन्टको, मेरोमा त होइन ए। अनि मैले त्यो सामान पनि देखेको, अनि उसैको ग्रोसरी होला भन्ने। अनि भरे सोधेको त पछि आएर के अरे तिमीहरूको घरमा म 3 पटक आएँ, बेल बजाएँ, थिएन, अनि हामीले त लगेर फालिदियौँ अरे क्या। अनि इभन यहीँको मान्छेले पनि किन अब त्यो मेरो नामको मेरो ट्याग सबै छ, मेरो डोरको अगाडि ल्याएर राखिदिनु नि त होइन,
हजुर।
त्यो मान्छेहरू नि फाल्दै अरे क्या तिनीहरू त।
हो नि।
अनि डर लाग्यो।
यस्तो के यो पहिला चाहिँ मान्छेहरू यति धेरै सेल्फिस थिएन कि आजभन्दा अलिकति 10 वर्ष अगाडिसम्म नि मान्छे यति धेरै सेल्फिस थिएन। अहिले त यति धेरै सेल्फिस छ कि ट्रस्ट गर्ने कस्तो हुन्छ भने ट्रस्ट पनि कसलाई गर्ने भन्ने सोच्नुपर्छ है।
सरी, होइन बक्स क्या बक्स एमाजोनको मेरै एड्रेसमा अरूको नाममा आउँछ क्या।
हो।
अनि म त रुगी रुगी त्यो पोस्ट अफिसको मान्छेलाई दिन्छु।
हजुर।
इभन टिभी यति कति इन्चको टिभी ल्याएर त्यो पल्लो घरको आएछ, ठुलो पानी पऱ्यो, अनि मेरो हस्बेन्डलाई ल्याइदिउँ यहाँ ल्याऊ त्यो टिभी ल्याऊ, त्यत्रो पानी पऱ्यो कि कसले लान्छ अहिले यहाँ त भनेर बोलाएर दिएँ। उसले चाहिँ कुकी बनाएर thank you thank you भन्नु। हामीलाई चाहिँ त्यति डर हुन्छ त, डर भन्दा नि
डर इज्जत हामीलाई होइन, त्यस्तो त त्यताबाट सोचै हुँदैन हौ।
डर पनि होइन, के सामान हो कति
हामी त्यो संस्कारमा हुर्केकै हुँदैनौँ नि त। हामीलाई त सिधा तरिकाले होइन, राम्रो तरिकाले गरौँ भनौँ, पछि
हो हो।
जस्तो लाग्छ नि त।
आफैलाई आइलाग्छ।
हो त, अनि फेरि त्यही सोझो फस्ने जताबाट नै सोझो हो नि त। त्यो मेरो त्यो साथी पनि त ऊ एकदमै सोझो भएर फसेको हो नि, बाठो मान्छे हो नि त। यो मान्छेले किन पैसा मागो, म एउटा एज ए हल भोलिको वाइफ हुँदैछु, मैले किन यत्रो पैसा हाल्ने भनेर उसले हरेक तरिकाबाट उसलाई एनालाइसिस गर्न सक्छ नि त।
त्यही भने मान्छेको ट्रस्ट चाहिँ के यस्तो छ यस्तो छ कि।
विश्वासै छैन कि, विश्वास गर्नै हुँदैन अब त, जस्तो खालको पो भइसक्यो कसैलाई नि।
एक करोड हजुरलाई मर्ने
अनि
त्यही भनेको।
लाग्यो।
अनि प्लस अर्को कुरा चाहिँ कस्तो छ भने, अर्को कुरा चाहिँ के हुन्छ भने ट्रस्ट कसलाई गर्ने भइसक्यो कि अहिलेको जमानामा, बुझ्नु भएन?
एकदमै यो त बन्द चिज एकदमै एकदमै।
जस्तै अस्ति ममताकै साथीहरू छ नि त उहाँ, मेरो अब नाम मेन्सन गर्दिनँ, अब उसकै बेस्ट फ्रेन्डहरू छ कि मलाई अनि कल गरेर भन्छ कि अब त हामीलाई मेरै हस्बेन्डको ट्रस्ट लाग्न छोडिसक्यो बनिता सिस्टर, बरु फाइनेन्सियल एडभाइजरको नम्बर दिने यताउता भन्छ कि बिचरा।
हजुर।
किनभने अब उनीहरूलाई के लागिसक्यो भने ट्रस्ट
मलाई नै
त्यही त
कसलाई गर्ने कि,
लाग्यो, मैले नै मेरो हस्बेन्डलाई पोस्ट गरेँ।
त्यस्तो एकदम धेरैलाई भयो कि यो घटनापछि त मान्छेलाई यति धेरै त्यस्तो डाउट भएको छ कि मान्छेहरूलाई, किनभने ओहो त्यस्तो त त्यस्तो समेत त गर्दो रहेछ भनेपछि त कसलाई ट्रस्ट गर्ने, आफ्नो मम्मीलाई बाहेक अरू कसैलाई पनि ट्रस्ट गर्नु
त्यही त सकिँदैन सकिँदैन।
यो केस देखेर मलाई त यही घरमा नि डर लाग्छ, बिचरा केही हुँदैन होइन, त्यही पनि
नसक्ने भइसक्यो कि अहिले हामी।
हजुर।
मलाई पछाडिबाट कोही आइरहेछ कि होइन, त्यो एकदमै। अनि राति पनि खाना बनाउँदाखेरि लाइट अफ गर्दा पनि झल्यास्स हुने होइन, राति पनि निन्द्रा
त्यही भएको मलाई
हजुर।
नलाग्ने। म त यति दिन यति गाह्रो भयो नि भन्दा भने जस्तो यति धेरै गाह्रो, काममा जान्छु फोकसै गर्न सकिँदैन, ल फोकसै हुँदैन, एकछिन गर्नु पऱ्यो।
अनि हो त, अनि
म त काममा गएँ नि म खानै खान्थिनँ कहिले पनि, काममा गयो भने खाना लिएर आउने
खानु भएन होइन हो बन्द चिज। अनि
तिमीलाई कस्तो भयो होला क्या त्यतिखेरै मेरो त मोबाइल फेरि लक भएर नखोलेको कि मेरो हस्बेन्डले चाहिँ मलाई उहाँ नेपालदेखि पुलिस पठाउने बेला भइसक्यो, यहाँ पुलिस पक्रिन आउँछ होला फेरि, यस्तो त्यस्तो चलिरहेको थियो नि त।
कि घरमा।
होइन, लास्ट चाहिँ यो केसले त धेरै नै धेरै नै धेरै नै ऊ भयो कि मान्छेहरूलाई नि।
धेरै यस्तो भयो यो केसले गर्दा कति धेरै पीडामा हुनुहुन्थ्यो, बोल्न सक्नुभयो, बाहिर नि आउन सक्नु भएको छ होइन।
त्यो पनि हो, प्लस पोइन्ट।
अर्को कुरा चाहिँ ट्रस्ट भन्ने कुरा चाहिँ अब हामीले 100% कसैलाई पनि गर्नु हुँदो रहेछ भन्ने पनि भइसक्यो होइन। जिनाले एन्जाइटी भइसक्यो सबैलाई भन्नु, एन्जाइटी त सबैलाई भएको छ।
अब
अनि प्लस अर्को कुरा के भने आफू सुत्दा सुत्दै पनि सेफ छैन भन्ने फिल भइसक्यो।
भयो भयो बन्द चिज। म अब यहाँ नेपालमा छु, तपाईँहरूको त्यहाँ एनी टाइम हेरिरहन्छु। म 3 दिन 4 दिनसम्म नसुतेकाले मलाई पुरै यति गाह्रो भयो होइन त्यो घटना सुन्दाखेरि। अनि सबैलाई नै यस्तो प्राय होइन, जो अब राम्रो सोच्ने राम्रो विचारको मान्छेहरूलाई एकदमै नेगेटिभ फिल गरायो नि। म दसैँपछि बन्द चिज यही लाइभमा भन्छु होइन केही कुराहरू, म अहिले भन्दिनँ। त्यस्तो त्यस्तो पनि मलाई एकदमै पुरै नेगेटिभ भएको छ कि म दसैँपछितिर म एउटा भन्छु कि तपाईँलाई।
हजुर हुन्छ हुन्छ, धेरैलाई भएको छ,
अनि कस्तो
त यो केस हुने बित्तिकै मैले सुरुमा के भने घरमा फोन गरेँ क्या, यस्तो यस्तो भएछ
धेरैलाई भएको छ कि यो इन्सिडेन्टले त मान्छेलाई,
हजुर।
भनेर घरमा बाबा मामुसँग फोन गरेको। बाले के भन्नुभयो भने बिहे गर्न हतार नगर्नु, इनकेस केही भयो भने सधैँभरि घरको ढोका खुल्ला छ, टेन्सन नगर्नु, पिर नलिनु, सबैको पिर लिएर साध्य हुँदैन भन्नुभयो। तर यो केसले चाहिँ मलाई एकदमै पीडा दियो कि मलाई नभोगे पनि नगरे पनि त्यो झन् त्यही हुने मान्छेलाई कस्तो होला, युएसएमै हुने
त्यही त अनि हो।
यो केसले त कति हस्बेन्ड वाइफको पनि झगडा पऱ्यो बुझ्यो, कतिको कि, किनभने
पऱ्यो पऱ्यो
तैँले मार्छस् होला भन्ने भइहाल्छ नि।
पऱ्यो नि, अफकोर्स पऱ्यो नि। अब हामी
भइहाल्छ नि अब।
सोधेँ।
मान्छेहरूलाई यस्तो भयो कि अब यो कलियुग हो, अनि प्लस मान्छेहरू पैसा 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 भनेर पछि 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 दौडिरहेछ होइन, कहिल्यै सुख छैन फेरि।
अँ, छैन छैन।
ल जब पैसै कमाइ नि सुख छैन कि, ह्याप्पी छैन नि त यहाँ मान्छे।
अँ, धर्म इज्जतको त ख्यालै छैन हौ।
पैसै भने ह्याप्पी छैन, पैसा नभने ह्याप्पी छैन।
छैन ह्याप्पी।
हजुर
धर्म इज्जतको त ख्यालै छैन मान्छेलाई होइन भन्नु त।
के अनि केले लेख्नु भएको छ, मेरो पनि परेको सी झगडा रे। त्यो त यो केसले धेरै भन्यो नि त, धेरैको परेको छ कि मान्छे अब चान्स दिन्नन्।
त्यही भयो नि त हौ। अनि लु केही छ भने भनिहाल, मारी चाहिँ नहाल है।
त्यही त, बरु बरु छुटेर बस्ने।
त्यही भने बरु छुटेर बस, छुटेर बस आनन्दले।
मलाई चाहिँ धन सम्पत्ति पनि चाहिँदैन भनेको हो।
केही पनि चाहिँदैन, बरु पिसफुल लाइफ हुन्छ नि। ए बिहे गर्नुपर्छ भन्ने पनि हुँदैन कि, आफ्नो खुसी छ भने आफ्नो लाइफ गर्नु सकेको छ भने ए म्यारिड लाइफै बच्चै भएर त्योही भएर खुसी हुँदैन मान्छे, पिस चाहिन्छ लाइफमा।
हो।
सबभन्दा ठुलो कुरा भनेको पिस हो, आफ्नो मन चाहिँ शान्त हुनुपर्छ।
तर अमेरिकामा म पनि कता कता खुसी छुइनँ हौ।
रुबिका त्रिपाठी लेख्नु भएको छ, ममता जिउँदो छ जस्तो लाग्छ। जिउँदो भएको भए अहिलेसम्म उसको मम्मी यहाँ हुनुहुन्छ, दाइ यहाँ हुनुहुन्छ, छोरी छ, अहिलेसम्म कन्ट्याक्टमा हुँदैन होला भन्नु त।
होइन, जिउँदै भएको भए त झन् प्लस पोइन्ट, झन् राम्रो कुरा हो, जिउँदै हो सुन्न पाइयोस् होइन, त्यो त
कहाँ जान्छ त्यस्तो त्यस्तो क्रुल हुन्छ ममता?
अनुहारले नै झल्किन्छ।
झन् राम्रो कुरा हो जिउँदै भएको सुन्न पाउनु त। तर कस्तो
त्यो
ऊ ब्याक भएर आयो भने त सबैले पुरा फुलमाला लगाएर उसलाई welcome गर्न रेडी छौँ क्या हामी त।
हुनै सक्दैन सिस्टर। उसले उसको बेबीलाई यति माया गर्थ्यो कि, यति माया गर्थ्यो कि त्यो उसको भिडियोबाट नि झल्किन्छ उसको फेस।
त्यो मात्रै होइन कि तपाईँहरू आफै सोच्नु न, उसको मम्मी त्यति इनोसेन्ट हुनुहुन्छ, दाइ आउनु भएको छ, ऊ जिउँदो भएको भए आउँथेन होला? यत्रो केस भइरहेछ, यत्रो वर्ल्ड वाइज पब्लिक
ए
बेबी वान।
भइसक्यो।
10-15 दिनसम्म जिउँदो भए पनि अहिलेसम्ममा त मारि नै सक्थे कि।
10-15 दिन होइन कि निरूपा, त्यही दिनै त्यसले सकाएको छ के 27-28मा।
हो, कस्तो अरे है त्यो हियरिङमा पनि खासै त्यस्तो कस्तो चाहिँ मान्छे रहेछ कि केही कुरा नभन्ने कि, अचम्मको होइन त त्यो।
नादियाको के भयो सिस्टर भन्नुभएको छ, नादियाको केही पनि भएको छैन।
आमामामा, केही नभन्ने, तर पनि त्यसलाई त यति कमजोर त छैन होला युएसको।
लुकाएर राख्न सकेको छैन, कहाँ लुकाएर राखेको नि? लुकाएर राखेको भए त अहिलेसम्म केही न केही भन्थ्यो नि त त्यसले, लुकाएर राखेको भए त।
अब युएसको पुलिस डिपार्टमेन्टहरू पनि यति धेरै, ल पनि यति धेरै कमजोरी छैन होला, यत्रो धेरै एभिडेन्स भेटाइसकेको छ उनीहरूको त त्यो।
अनि लुकाएर राखेको भए त्यसले बाथरुममा कसरी ब्लड भयो, मास्टर बेडरुममा कसरी ब्लड भयो, अनि लुकाएर राखेको भए उसले किन पासपोर्टहरू सबै फालिदिइसक्यो होइन, सबै कुराहरू गरिसक्यो।
ल इन केस लुकाएर राख्या भए पनि त्यो त हुँदै नहुने, 99% नहुने कुरा, 1%मा मात्रै
होइन होइन, लुकाएर राखेर यत्रो दिनसम्म कहाँ पाल्न सक्छ? त्यो आफू जेलमा छ, कसरी पाल्न सक्छ?
हो।
त्यो हुँदै होइन कि लुकाएर त म 1% पनि ट्रस्ट गर्दिनँ। जुन दिन त्यसले मिसिङ भनेर राख्यो त्यो दिन मैले ममताको मोबाइलमा टेक्स्ट गर्न खोज्दा टेक्स्ट नगएको, मेसेन्जरमा टेक्स्ट गर्न खोज्दा मेसेज नगएको भनिसकेको थियो, त्यसले त्यही दिनै उ गरिसकेको थियो।
बहिनी त त्यो फाइन्ड ममता भन्ने थियो नि, फाइन्ड ममता काफ्ले भन्ने थियो नि एउटा, फाइन्ड ममता काफ्ले भन्ने, उसको चाहिँ के भयो आजकल लाइभ पनि छैन, उसको केही कन्ट्रोभर्सी पनि आइरहेको थियो, हाम्रो दिदीले नि हाल्नु भएको थियो पेजमा होइन, के अरे फेसबुकमा हाल्नु भएको थियो।
हजुर,
म त त्यो फाइन्ड ममता भन्ने थियो नि एउटा पेज, टिकटकमा बोलिराख्नु भएको हुन्थ्यो नि एकजना दाई, फाइन्ड ममता काफ्ले भन्ने।
के अरे भन्नु त?
त्यही त, उहाँ चाहिँ त्यति अहिले पनि देख्दिनँ, तर फाइन्ड ममता काफ्ले भन्ने खोइ कता के के भनेर ब्लक गरेको भनेर दिदीले सच्ची दिदीले हाल्छ थियो कि।
अँ, के भयो? ए बिचरा, अस्ति मेरो लाइभमा आउँदा के भयो भने, अस्ति मेरो लाइभमा आउँदा चाहिँ उहाँ र सपना मोडिरेटर राखेको थिएँ, अनि एउटा त्यो बहिनीको केस थियो नि त, अनि त्यो केसमा के के
ए अँ, त्यो मैले सुने सुने सुने, त्यो मैले सुने। त्यहाँदेखि खासै मैले देखाएको छैन दाइलाई, हजुर लाइभ आइसक्यो होइन।
त्यो केस त्यो केसमा के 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 भएछ, मिसअन्डरस्ट्यान्डिङ भएर अनि त्यहाँबाट चाहिँ बिचरा म आउँदिनँ है भनेर भन्नुभएको बिचरा, किनभने मान्छेहरू कुरा नबुझिकन रङलाई रङ राइटलाई राइट भन्न सक्नु पऱ्यो नि त होइन?
त्यो सानोतिनो मिसअन्डरस्ट्यान्डिङमा अर्काको बारेमा त्यति साह्रो नगरेमा हुन्थ्यो त होइन अर्का।
अनि जो मान्छे भिक्टिम छ त्यसलाई पो सपोर्ट गर्ने हो।
सिस्टर, अलिकति चाहिँ गल्ती नै थियो र पनि त्यो झार्नुको कारण पनि सबै गन्जागोल भयो नि त, झार्नै बाध्यता हुनुभयो उहाँ होइन। अनि क्वेसन चाहिँ के आयो भने यसले के हेल्प गर्छ फाइन ममता भन्ने राखेको छ शीर्षक चाहिँ, अनि उसलाई चाहिँ जस्टिस यता छोरी मान्छेको कुरै सुन्दैन भनेर कमेन्टहरू आएको आएको थियो। म पनि अनि म त तलै थिएँ।
Hello hello sir,
Hello hello Jina, welcome welcome.
के छ?
तलबाट मलाई
उहाँले त्यो भन्नुभएको होइन कि त्यो कुरा अहिले फेरि निकाल्यो भने अहिले फेरि यहाँ पटटट्टै कमेन्ट आउँछ, त्यो कुरै नगरौँ।
अँ ठिक छ।
मलाई त्यस्तो
अँ,
नगर्ने।
भन्नुभएको कि उहाँले भन्नुभएको त्यो पेज भनेको नाभिया त्यही त्यो के उस ममताको साथीले खोलेको फन्ड राइजको लागि गरेको हो।
त्यो त हो।
अनि उसले त्यो क्वेसन सोद्धाखेरि चाहिँ उसलाई नेपाली मान्छेहरू खासै मन पर्दो रहेछ, त्यही भएर नेपाली जो कोहीले पनि फन्ड राइजको कुरा गर्दाखेरि चाहिँ ब्लक गरेको भनेर त्यो कुरा चाहिँ भएको हो कि फाइन ममता भनेर यो टिकटकको वाला चाहिँ होइन।
ए ए ए ए ए त्यो चाहिँ हो।
उसले राखेको पेज हो। उसले चाहिँ फन्ड राइज गरेको थियो नि त पहिला 20,000बाट 50,000 समथिङ कति बनाएको थियो पहिला चाहिँ के के हेल्प गर्ने भनेर बनायो, अनि पछि फेरि अर्को, अनि अहिले फेरि सबैलाई ब्लक गरेर अनि उसले फेरि अहिले के लयर लाएर आफूलाई के गर्ने भनेर खोलेरहेछ नि त। अनि त्यो पेजको बारेमा चाहिँ हालिरह हो किन चाहिँ
सिस्टर
बिचरा त्यो नादियालाई पनि तनावै भयो नि हौ आम्मामा है।
ब्लक गरेको भनेर।
सिस्टर अनि आफ्नो
त्यो त
अँ,
आफ्नो साथी हो भन्दै उसले फोन खोल्न पाउँछ त जथाभावी।
नादियाले गरेको हो।
म मेरो मत।
होइन, यस्तो भयो कि पहिला त उसले निमालाई नै दिने भनेको थियो, अनि पछि पछि चाहिँ मेरो ग्यासमा खर्च भयो।
चेन्ज हुँदै गयो।
अनि फ्लेयरमा खर्च भयो, टी सर्ट बनाउँदा भयो, मैले काम छोडेँ, अनि त्यसपछि यस्तो भयो भनेर भन्यो कि उसले।
अनि त्यही भएर अहिले फेरि त्यहाँ अलिकति केही बोलेको यस्तो थाहा पायो नि फेरि मान्छे नेपालीको त्यो युट्युबरले कति फोटो अर्काको एड गरेर के के गरिदिएन त्यो नेपालतिर त्यस्तो हुन्छ। अनि त्यही निकालेर तिनीहरूले आफ्नोमा हालेर प्लिज ट्रान्सलेट it भन्दै गर्छन् के।
अनि इभन टिकटकमा हेर न।
त्यो ट्रान्सलेट it कसले ट्रान्सलेट गर्छ, कसैले गर्दैन नि त। अनि त्यस्तो भएर चाहिँ मलाई यस्तो लगायो। अनि कल्चरहरूको अब कहाँ त्यस्तो भनेकै छैन कसैले उसलाई, त्यो कल्चरहरूको कुरै आएको छैन नि त। अनि छुट्यायो त्यस्तो भनेको।
अनि प्लस अर्को चाहिँ के हो भने नादियालाई चाहिँ झुटो आरोप धेरै लगायो कि नेपालीहरूले पनि,
हो,
अनि त्यो पनि हो, तर फेरि उसले पनि त्यस्तै लाइक अब खुलेर बोल्नु पर्ने ए अब खै के हो फेरि मान्छेहरूले कति छिटो त्यस्तो
यसले शङ्का के कस्तो शङ्काले गर्दा त्यस्तो भएको कि।
बोल्नु जरुरत छैन नि त सिस्टर।
नभने नि हुनुपर्ने। हजुर।
उसलाई पनि डर भयो नि त, डर भयो।
उसले बोल्ने भनेको कोर्टमा हो, अनि कोर्टको हुन्छ नि हरेक अब उसलाई हो।
यस्तो हो कि अब लाइक त्यो त भयो कि सिस्टर, तर फन्ड राइज गरेपछि त मान्छेहरूले फन्ड हामीले पनि हालेछौँ भने त त्यो पैसा
त्यही त, उसले त इन्भेस्टिगेसन
हो हो
नगएपछि एउटा भनेछ अनि अर्को गरेपछि त मान्छेले क्वेसन त सोध्न पायो नि त, त्यसमा त एन्सर दिनु पर्यो नि त।
हो हो, एक एक
एन्सरै नदिकन क्वेसन सोध्ने मान्छेलाई ब्लक गरिदिएपछि कहाँबाट हुन्छ?
पऱ्यो पऱ्यो।
त्यही भएर चाहिँ खास कुरा निस्केको हो कि।
उसले कि खोल्नै नखोल्नु पर्थ्यो।
रिप्लाई नै दिँदैन। मलाई अस्तिसम्म चाहिँ रिप्लाई गर्थ्यो होइन, अहिले चाहिँ रिप्लाई नै गर्दैन। सायद मलाई नि ब्लक गर्यो होला क्या
कसैलाई पनि
होला होला।
त्यसले।
गर्दैन। अनि फेरि
अब हरेक हुन्छ नि साथी भनेर हरेक हरेक सोच्न सकिन्छ है सिस्टर, होइन?
रिप्लाई नै दिँदैन। सरिता लामिछानेले बनिता सिसले किन नादियाको सपोर्ट गर्नुभएको छ? नादियाको सपोर्ट त अफकोर्स म गर्छु नै, किनभने जबसम्म पुलिसले नादियालाई दोष लगाउँदैन तबसम्म मैले नादिया गलत छ भनेर भन्न मिल्दैन नि सिस्टर, किनभने प्रुफ हुनु पर्यो नि त हामीले नादियालाई रङ देखाउनको लागि त।
एक्ज्याक्टली। हो। अनि हामी नबुझिकन बोल्छौँ क्या कतिपय कुराहरू।
हामी त अहिले नरेश बाहेक अरूलाई ब्लेम लाउनै सकिँदैन, नरेश बाहेक अरूलाई ब्लेम लाउनु सकिँदैन।
अनि फेरि पुलिसले इन्भेस्टिगेसन गर्छ नि त, हामी नेपालीले गर्ने होइन नि त नादिया।
त्यो कुरामा अझै हो, त्यो कुरा हो, उसलाई त्यो केससँग हामीले भन्नलाई त्यसरी नाम दिएर अलाउड पनि हुँदैन अर्काको खासै।
अनि सुन न, प्लस त्यस्तो केही केसै भएको भए त्यसले बिचरा नयाँ उसले आफू के अरे आफू त्यस्तो डराइहाल्थ्यो नि, उसले केही न केही उसले त्यो भित्र इन्भल्भ छ भने त डराउँथेन होला त। ल भन त, त्यसरी खुल्लम खुल्ला आएर हेल्प त गर्थेन होला उसले।
हो हो पनि हरेक हुन्छ क्या।
अनि त्यो कुरा चाहिँ बुझ्नु न हजुरहरू, कस्तो नबुझ्नु भएको। मैले सपोर्ट गरेको, मैले उ गरेको होइन कि जुन दिन नादियालाई पुलिसले ल यो पनि इन्भल्भ छ है भन्यो भने हामी सबैले नादियालाई हेट गर्छौँ, अफकोर्स गर्छौँ।
त्यो त हो नि, यति धेरै बिलिभ गरेको छ उसले, राम्रै गरिराखेको छ अनि।
अनि अहिलेसम्म केही भएकै छैन, केही पत्ता लागेकै छैन भने हामीले नादियालाई
बोल्न कतिपय कुराहरू त्यो फनको त बोल्न पनि मिल्छ होला, तर अब कोर्टमा गएको कुरा चाहिँ
फनको त मिल्छ, फनको त मजाले मिल्छ कि, तर नरेशसँग इन्भल्भ भएको भनेर चाहिँ हामी भन्न सक्दैनौँ नि त।
त्यो अर्काको फोटो त्यसरी त्यो फोटोमा टाँच्दिने जे पाए त्यही बोल्न त कसैलाई नि मिल्दैन नि त।
बोल्न मिल्दैन, बोल्न मिल्दै मिल्दैन हजुर। अथवा नरेशले उसको लोयरलाई, उसको इन्टरप्रेटरलाई मात्रै क्वेसन गरो भने पनि इन्टरप्रेटरले धरी भन्न मिल्दैन, आफ्नो लोयरबाट सल्लाह नलिकन लोयरको इन्फर्मेसन बाहेक।
अनि बिचरा नादिया दोषी नै छ भने त्यसले पाउँछ पनिसमेन्ट, अफकोर्स पाउँछ नि, किन पाउँदैन? को चाहिँ निस्किन सक्छ र होइन? अनि अहिले मैले नादियालाई नराम्रो यसले यस्तो गर्यो भनेर त भन्नै कसैले पनि सक्दैन के। उसले त झन् कतिलाई सु गरिरहेछ, कतिलाई केस गरिरहेछ।
इभन इन्टरप्रेटरले पनि कोर्टको कुरा कोर्टमै सकिन्छ, बाहिर भन्न
इन्भेस्टिगेसन पुलिसले इन्भेस्टिगेसन गर्नलाई पनि त नेपाली कम्युनिटीहरू लागेर त गरेको हो नि डायनजी।
प्रेसर गर्नु
यसैबाट त हो नि सब।
हामी यस्तै बोलेर त
जति स्ट्रङ नभइकन त कहाँ यति
हामी त ल भुक्यौँ
लाग्यो हो नि।
सजिलै यति यति छिटो गर्थ्यो होला र।
होइन, हाम्रो त काम छैन भुक्यौँ, अनि सुन्न आउने चाहिँ किन फेरि?
अनि लास्टमा मलाई पैसा दियो क्या सिस्टर।
त्यही।
कस्तो गर्छ त्यो नबोल्ने नगर्ने मान्छेलाई कसो गर्छ होला डोमेस्टिक प्लेनमा भन्नु त?
ए भा, हेर्नु त, त्यस्तो यस्तो राम्रो सामानहरू गरेको पैसा दियो। अनि डोमेस्टिक इन्टरनेसनल पनि त्यस्तै त गर्छ नि यिनीहरूले।
अरू इन्टरनेसनल होइन, डोमेस्टिकमा त त्यस्तो गर, इन्टरनेसनलमा झन् के गर्छ भन्ने
त्यही त, गर्छ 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 होइन।
इन्टरनेसनलमा म आउँदाखेरि के भयो भने के एउटा स्टुडेन्ट रहेछ, उसलाई निकालिदियो कि खोइ के डकुमेन्ट पुगेन भनेर। अनि पछि उसले झगडा गरेर त्यहाँनिर दुनियाँ दिवाना कुरा गरेर अनि मात्रै लास्टमा स्टुडेन्टलाई छिर्न दिएको। स्टुडेन्टलाई पनि गाह्रो छ कि इमिग्रेसनमा यति टाइट गर्नु त स्वाभाविक हो, ठिक छ, उनीहरूको काम हो, तर उसलाई बाहिरै निस्केर पनि उतो मातो भाइ फेरि भित्र आएर अनि सबै डकुमेन्ट देखाएपछि मात्रै जान दिएको, भिजा देखाउँदै नभएको कि।
हेर्नु त, अनि कस्तो अनैतिक।
नभएको।
अब त्यहीँबाट त्यत्रो 33 केजी 100 केजी सुन टन्काटुन सुन छिर्छ, केही फरक परेन एउटा ऊ डकुमेन्ट।
सुन्नु न सिस्टर, हजुरको आफ्नो इन्टरनेसनल आफ्नो एउटा मान्छे छ भने पनि नि उसले राम्ररी हेऱ्यो भने तपाईँलाई सिधै छिराइदिँदो रहेछ क्या।
हजुर, त्यो त हो।
किन भन्नु न, मैले मेरो एकजना अङ्कलको साथी हुनुहुँदो रहेछ त्यहाँ।
हो,
म बाहिर बिरामी भएँ, मेरो भिसा सकियो, म 5 दिन पनि मेरो यो भिसा यो भयो क्या। अनि हेरौँ नि त, अनि सबै हेरेर तिमी त इलिगल भएर त कति डेज भन, अनि के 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 गर। अनि त्यो अफिसरले चाहिँ, मेन अफिसरले चाहिँ यो मेरो छोरी हो, दाइको छोरी हो भनिदियो। डिपाचरै नलाइकन मलाई पठाइदियो क्या। म त त्यतिखेर सानै, फेरि तल गएर त डिपाचरै लगाएको छैन भन्ने क्या, तर्सेर ठुलो मान्छेले भन्ने बित्तिकै छाप नलाइदिई मलाई पठायो क्या, फेरि माथि आएर लगायो। त्यस्तो नि हुन्छ क्या मान्छे, भन्नु न अब।
हुन्छ हुन्छ हुन्छ। ए मन परी छ। एयरपोर्टमा त झन् महा भ्रष्टाचार महा ऊ हुने भनेकै एयरपोर्टमा हो कि।
म आफै त भोगेको अनि इन्टरनेसनलमा डोमेस्टिकमा अनि के भन्नु।
उनीहरूलाई अनि हो, एउटा दुःख गरेर
अनि त्यो हुन्छ नि त्यो स्ट्रो के भन्छ के हो त्यो पनि भन्न नि आएन। त्यो गुडाउनेहरूले त पुरा टार्गेट गरिराखेको हुँदो रहेछ, स्पेसल्ली बच्चाको आमा।
ट्रलीमा।
अनि अब त्यो वाइनहरू लान्छ अथवा ब्रान्डेड सामानहरू पुरा हेर्दो रहेछ। ठ्याक्क मेरो यस्तो पछाडि टाउको पछाडि देखिँदैन नि त, के भन्छ त्यसको पछाडि बस्ने, अगाडि एउटा बस्ने क्या, त्यसरी हेल्प गरे जस्तो गरेर आमा तिनीहरूले त्यही सामान गायब पार्दो रहेछ। अनि हातमा भएको।
पार्छ पार्छ अनि।
अझै हेर्नु न, त्यहाँ यस्तो छ अझै के अरे, म लगेज हेल्प गरिदिन्छु, पैसा दिन हेल्प गर्छु भन्छन् पहिला, अनि पछि त $5 दिन्न $10 दिन्न भनिहाल्छन् नि यतापट्टि आएपछि।
यस। त्यतिमा त हजुरको सामान छ नि, अब ह्यान्ड क्यारीमा के के छ नि त्यो अब राम्रो राम्रो सामानहरू हामीले ड्युटी फ्रीमा लिएको हुन्छ नि आमा, त्यो त मेरै गायब पारिदिरहेछ नि। अनि कस्तो बाठो क्या, कस्तो बाठो हजुरलाई त्यो मनी नै लाए जस्तो यताउता पाऱ्यो।
अनि त्यस्तो
अनि ठ्याक्क मेरो पछाडि बस्ने एकचोटि उनीहरूले त इसारा गर्दो रहेछ क्या कति मजाले।
अनि उनीहरू त सबै
अँ
बाठो नि उनीहरू।
त्यो कला हो नि, अगाडि नै प्र्याक्टिस गरिराखेको हुन्छन्।
अँ कला। अनि मैले त ठ्याक्क थाहा पाइहालेँ, पर्दैन मलाई त गर्न, सहयोग गर्न पर्दैन, मेरो मान्छेमा छ, मेरो नानी म आफै लिन्छु ले भनेर अनि हिँडेँ नि त म त।
अनि यो जुन सुनकाण्ड बाहिर निस्किन्छ नि, यो जुन जति पनि नेपालमा निस्किराखेको छ नि, यति यति उ गर भनेर, त्यो चाहिँ भाग बन्डभित्र अंश बन्ड मिल्दो रहन्छ कि एउटालाई धेरै एउटालाई थोर हुँदो रहन्छ, अनि एउटालाई रिस उठेपछि अनि त्यहाँबाट बाहिर निकालिदिँदो रहेछ क्या यो कुराहरू चाहिँ।
त्यही हो, त्यही हो।
भित्र भागबन्डा मिल्यो भने फेरि यो कुरा निकाल्दैन, अब कति सुन भित्र आउँछन् निकाल्दैन, जब भित्र कुरा मिल्दैन अनि त्यसपछि एउटालाई रिस उठेपछि अनि बाहिर निकालिदिन्छन्, निकालिदिएपछि अनि फेरि भित्रभित्र मिलाइहाल्छन्, त्यो केस मिलाइहाल्छन्, त्यसलाई फेरि दिएर होला छापचुप बनाइ पो हाल्छन् त फेरि त्यही कुरालाई।
सेटिङ हेर्ने, पासपोर्ट हेर्ने, आमा कस्तो गर्छ कस्तो गर्छ।
अनि त्यस्तै छ कि यो हाम्रो नेपालमा लास्टै यो केही ऊ छैन, रुल्स रेगुलेसनमा कोही चल्दैन, सर्वसाधारणलाई हो, हामी जस्ता मान्छेलाई हो नेपालको कानुन, नेपालको रुल्स रेगुलेसन एकदम लाग्ने भनेको चाहिँ हामी जस्ता मान्छेलाई हो। ठुला बडा नेताहरू अलिकति घुसपेस गर्न सक्ने।
कानुन पनि हजुर भिक्टिम यो हुनुहुन्छ, पीडित हुनुहुन्छ भने त्यो लोयरले त हजुरको सबै घर जग्गा भएको सबै सक्छ, अनि न्याय पनि पाउनुहुन्न हजुरले।
हजुर हजुर, पाइँदैन हो हो
के हो त्यो लयर त यति धनी हुन्छ कि के के भन, नेपालको डरै हुँदैन छ क्या।
अब हो त अनि हो।
मैले 4-5 वर्ष नेपाल बसेँ होला, म बाहिर धेरै बसेँ।
हजुर
त्यस पछाडि नेपाल गएको, त्यो सबै एयरपोर्टदेखिको हुन्छ नि त्यो अड्डा अदालतमा सबै यति घुस चल्दो रहेछ भन्ने थाहा पाएँ कि मेरै आँखाले देखेँ।
चल्छ है, अबै कति चल्छ चल्छ यहाँ त लास्टै चल्छ।
त्यहाँ त नागरिकता बनाउन जाँदा नि त्यस्तो हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
अहिले बालेनले गर्दाखेरि अलिकति धेरै उसमा अलिकति सतर्क छ, नभए प्राय ठाउँमा सबैतिर। अब न्यायालयमा हेर्नु न, न्यायालयमा सुद्धा त अब कोइला सिरोको निकाल्दाखेरि त्यस्तो त्यस्तो।
हिजो बालेनले एउटा स्ट्याटस लेखेको थियो त, के अरे के लेखेको थियो त हिजो एउटा स्ट्याटस,
एउटा स्ट्याटस आएको थियो हिजो मैले नि।
बालबालिकालाई पिट्ने कि के गर्नेलाई पनि के भनेको थियो कि केपी ओलीलाई उ गरिरहेको थियो।
हो नि, हामी त्यो पिट्ने बानी नै एकदमै खराब है। हामी
प्लेन नपाएर मरेका भनेर यस्तो समथिङ के
हस् हस् हुन्छ, अब हजुरहरू आएर ठिक गर्नु पर्यो दिजुहरू भन्नुभएको छ। हुन्छ, नेपालमा यतिको राम्रो फेसिलिटी होस् सबै कुरामा, धेरैजना नेपाल ब्याक हुनुहुन्छ,
अफकोर्स
होइन, तपाईँलाई चाहिँ के टाउको दुखाइ भयो?
मलाई पनि जान मन
धेरै ब्याक हुनुहुन्छ।
हामी नै गइन्छ कि राम्रो तरिकाले राम्रो भयो भने कसले दुःख गरिरहन्छ।
उहाँलाई चाहिँ के टाउको दुखाइ भयो?
आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो हावापानी।
को बस्छ अर्काको देशमा भन्नु त?
यहाँ अमेरिकामा बसेर मलाई चाहिँ म चाहिँ ह्याप्पी छुइनँ, अरू चाहिँ थाहा छैन होइन, म चाहिँ ह्याप्पी नै छुइनँ।
होइन, छैन।
हो, सेम here.
मलाई चाहिँ म चाहिँ पहिला बाहिर बसेर आएको, हामी घर किन्ने भनेर आएको, मेरो हस्बेन्ड यहीँको हुनुहुन्थ्यो। अनि मलाई त के मिलेन मिलेन यहाँ आएको त नि, बाहिर लान्छ सपिङ खान लान्छ हुँदैन कि के हो, लास्टमा लु नेपालै नानी लिएर जानु, ग्रिन कार्ड नसकी आउनु अरे।
पवित्राको केस के हुँदैछ? पवित्राको केस पवित्रालाई नै सोध्नु, हामीलाई नसोध्नु, हामी कसैलाई पनि थाहा छैन।
पवित्राको केसै छैन, के केस हुनु, केसै छैन।
यस्तो बकवास उलिएर पनि बकवास उलिएर पनि नआइदिए हुन्थ्यो कि।
पवित्राको केस के हुँदैछ अरे?
अब जसले त्यो बनावटी अलिकति उ गरेर त्यस्तो गरेर यहाँ टिकटक लाइभमा न्याय पाउँछु भनेर साथ सपोर्ट पाउँछु भनेर नगरेर आए नि हुन्थ्यो क्या। भोलि पर्सि कसरी मुख देखाउनु होइन बनिता सिस?
हो नि, अनि पवित्राको केस पवित्रालाई नै सोध्नुहोस्, हामीलाई थाहा छैन, कुरा सकिसक्यो।
सोसल मिडिया भनेको अहिले यस्तो क्रिटिकल भएको छ, सानो सानो कुरामा पनि कति गाह्रो हुन्छ।
एक दिन न एक दिन त सत्य त अगाडि आउँछ, त्यो झुक्दैन के टिक्दैन भने जस्तै हो।
आउँछ एक दिन त भगवान्ले देखाउँछन्, देखाउन नै पर्छ।
भोलि थाहा हुन्छ सीमा शर्मा सिस्टर, भोलि बिहान मात्रै छ हियरिङ। ए अँ, हिजो बालेले लेखेको बालबालिका कुट्ने गर्नेलाई, कुटपिट गर्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भनेर लेखेको हो। एक्ज्याक्टली
म त हेरिनँ बिहानदेखि।
लेखेको थियो हिजो बालेले।
पावर पनि हो है।
हिजो हस्पिटल गएको होइन,
बालेनले धेरै कुरा चेन्ज गराएको छ नि, हेर्ने कहाँ यस्तो थियो काठमाडौँ त्यस्तो छँदै थिएन, अहिले कति कुराहरू चेन्ज भएको छ।
थिएन नि। अब अहिले त कस्तो आनन्द,
ह्याप्पी नभई किन बस्या दिजु रे, हेर्नु न, हामी यहाँ चाहिँ किन बसेर ह्याप्पी नभई चाहिँ किन बस्या दिजु रे।
बाँकी त छ नि त बस्नलाई।
हाम्रो तिमिल्सिना सरलाई पनि बोल्न दिउँ न, हामी साह्रो
अँ चरण दाई किन
ठिक छ, ठिक छ।
म त
साइलेन्ट हुनुभएको?
मान्छे धेर भएन।
होइन, ठिक छ, म सुनिरहेको छु, मिठो मिठो कुरा गरिरहनु भएको छ। अनि ठिकै छ नि, यस्तो विषय गहन विषय विशेष कुरा नहुँदाखेरि यसो क्याजुअल गफ सुन्न मजा लाग्छ।
बोल्नु है बोल्नु आफ्नो आफ्नो।
बोलाउनु भयो, thank you.
तर अस्ति
अनि के छ, ठिक छ नि हजुरहरूको खबर?
हजुर।
बहिनी ठिक छ? बहिनी बनिता बहिनीको खबर?
हजुर, सबै ठिक छ दा।
ए ठिक छ, thank you so much.
सधैँ कति गहन विषय मात्रै कुरा गर्ने भनेर नि
हो, कहिलेकाहीँ क्याजुअल पनि कुरा गर्छ,
हामी राम्रै टपिकमै कुरा गरिरहेछौँ।
कहिलेकाहीँ क्याजुअली पनि भेट्नुपर्छ।
झगडै मात्रै भइरहेको छ क्या सबै कुरो।
अँ, कति कति धेरै डिस्कसको मात्रै कुरा भइरहेछ। अनि त्यसपछि अहिले चाहिँ हामी एकदमै पिसफुल्ली मजाले आफ्नो कुराहरू राख्न पाइरहेछौँ कि।
अघि एउटा पिसफुल थियो हाम्रो एकजना साथीको लाइफमा, भरे एकजना आएर के भनौँ, एकजना नेपालको सिस्टरले मजाले थर्काउनु भयो, होस पनि डराएर गर्ला।
होइन, कहिलेकाहीँ
नेपाल कनेक्टिभिटी के
फेस देखा
कतिवटा
चाहियो रे?
सबैको फेस देखा न त झारिदिन्छु भन, भरे उनै देखाउन नसकेर सुतेर बसिरहेको छ नि।
फेरि यस्तो हुँदो रहेछ क्या, अब लाइभ भेट्दा कुरा गर्दा भनेको त्यही कुरा गर्दा त्यस्तो सुनिँदैन, अब यसरी लाइभमा बसेर बोलाइ झगडा सुनिहाल्दो रहेछ क्या, झगडा भए जस्तो देखिने कि।
झगडै भएको सिस्टर, हिजो र आजै झगडै भएको।
ए त्यो चाहिँ मलाई थाहा छैन।
पवित्रजीको कुरा के भयो भन्नुभएको छ? पवित्रजीको कुरा केही भयो हामीलाई केही थाहा छैन, किनभने म चाहिँ टोटल्ली अहिले कन्ट्याक्टलेस नै छु होइन, किनभने उहाँले मसँग सरी मागिसक्नुभयो, कति कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। अनि प्लस यस्तो हो कि उहाँको केस चाहिँ कोर्टबाटै थाहा होस् कि सबै कुराहरू, हामीले बोलेर भन्दा पनि कोर्टमा गइसकेपछि सम्बन्धित मान्छेले उसलाई न्याय दिनुहुन्छ, जो चाहिँ भिक्टिम छ उसले चाहिँ ऊ पाउँछ।
पवित्र सिस
यस्तो हो, पवित्र
जस्टिस।
कहाँ हुँदो रहेछ हुनुहुन्छ बन्द सिस?
के भन्नुभएको चरण दादा?
उपायहरू यहाँ पाइन्छ, तपाईँहरूले न्याय यहाँ पाउन सक्नुहुन्छ। आफ्ना आफ्ना कुरा लिएर जानुहोस् भनेर हामीले उपाय देखाइदियौँ होइन। उहाँहरूले जाने ठाउँ भनेको न्यायालय हो।
हो नि, कति मान्छेले नराम्रो, कति मान्छेले चाहिँ नराम्रो वे सिकाएको थिए होइन, त्यो पनि थाहा थियो।
उहाँहरूले अब
कति मान्छेले राम्रो वे सिकाएको थियो, त्यो पनि थाहा थियो। तर यहाँ राम्रो भन्दा नराम्रो सिकाउने मान्छे धेरै रहेछन्।
एकदम स्टन्टबाजी गराउने होइन, चाल पचाल गर्ने,
हो आफूले।
हजुर,
त्यस्तो बढी हुन्छन् मान्छे। त्यस्तो कुरा आउनु अब होइन, केही समस्या रहेछ सबैको माझमा राख्दाखेरि त्यस धेरैको भिड मध्येबाट केही व्यक्तिहरूले उपायहरू बाटोहरू देखाइदिएको छ, त्यो बाटो लिएर गएर उहाँहरूले आफ्नो न्याय
यस्तो हो कि 80%ले चाहिँ नराम्रो फिडब्याक दिन्छन्, 20%ले चाहिँ राम्रो फिडब्याक दिन्छन् कि।
हो। अनि आफ्नो आफ्नो अधिकार, आफ्नो चाहिँ अन्याय परेछ भने न्याय माग्ने ठाउँ भनेको चाहिँ सम्बन्धित निकाय हो। अब कहाँबाट उपाय खोजौँ, कसलाई भनौँ भन्दाखेरि यसो सामाजिक सञ्जालमा आएर भन्यो भने धेरै मान्छेहरूको भिडमा पुग्दाखेरि कसै न कसैले यो है उपाय भनिदिन सक्छन् भन्ने कुरो हो।
हो,
त्यही नै भइरहेको छ जस्तो मलाई जहाँसम्म लाग्छ है। अनि बस अब त्यो अब निकायबाट आफ्नो सम्बन्धित निकायबाट
होइन, सुन्नु न चरण सर, हजुरको कुरा काटेँ होइन।
होइन, शिलाजी विशेषी तपाईँको ब्रोडमा आएर बोलिसकेपछि पब्लिकले के गर्छ भनेर सोध्न पाउने राइट छ, मैले भनिसकेँ कि, तर सम्बन्धित मान्छेले मेरो पर्मिसन बिना कुरा नगरिदिनु भनिसकेपछि त we have to be silent नि त, होइन र?
ए हो,
हो हो हो
अनि
मलाई चाहिँ यस्तो लाग्छ होइन, हेर्नु न भएको पनि छ यो सामाजिक सञ्जाल टिकटकले गर्दा कतिपय एकजना बहिनी, मैले त्यो मेरो उसमा पिन गरेर राखेको छु, त्यो सुशीला भण्डारी बहिनीको 2 लाख रुपियाँ उहाँको आँखाको क्यान्सर भएको, उसको कुनै उपाय नै छैन।
हो।
अब ऊ औषधि बिना उसको पुरै फेसको त्यो मासुहरू पाकेर कुहिएर झर्छ, अब निको हुने चान्सै छैन। तर उसलाई आँखाको लेन्स लाउन पाएँ भने अलिकति पनि बाहिर संसार देख्न पाउँछु कि भनेर 2 लाख रुपियाँ, 8-10 लाख रुपियाँ पहिले पनि उठेको, पछि पनि यही टिकटकबाटै सबैले सहयोग गरेर 2 लाख रुपियाँ एक वर्ष अगाडि 2 लाख रुपियाँ जुटेर अनि उसले आँखाको लेन्स लगाएको छ कि। यसबाट नराम्रो होइन, राम्रो पनि हो कि, राम्रो पनि मेरो लागि त राम्रै लाग्छ मलाई। हरेक सामाजिक सञ्जाल नि टिकटक मलाई राम्रो लाग्छ, किनभने सही तरिकाले चलायो भने भोलि म पनि त कुनै त्यस्तै अवस्थामा पऱ्यो भने यही लाइभबाट बन्दीसँग मेरो भयो, यहाँ सम्पूर्ण देखभेट सबैजनासँग भयो।
कति कुराहरू हेल्प पनि हुन्छ नि, कति कुराहरू हेल्प हुन्छ नि।
धेरै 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 हो एकदमै। म त्यस्तो नराम्रो नकारात्मक चाहिँ मलाई।
अब हिजो त दिदी बिचरा रुँदै आउनुभयो, कस्तो लाग्यो होइन हामीलाई नै, के हुन्छ नि के भएर रहेछ भनेर यहाँ जति पनि सुन्नुभएको थियो उहाँहरूलाई कस्तो क्युरियस भयो भन्नु,
हजुर। अनि
मलाई त अहिले पनि मैले त म्यासेजमा पनि भनेर पठाएँ त्यो बहिनीलाई, एकदमै कस्तो निदाउनै सकिनँ क्या, भर्खरको छ बहिनी पनि होइन।
कतिले हेल्प गर्न खोज्नु भयो नि।
अब हामीले त डिसिजन कुरो अब मिस्टेक गरिन्छ कतिपय कुराहरू होइन, अझै पनि गरिन्छ होला।
हजुर।
अनि उसको बारेमा म निदाउन पनि सकेन क्या, अनि मेसेज गरेर पठाएँ मैले बी स्ट्रङ बहिनी के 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 भनेर। अनि त्यहाँदेखि त के थाहा छैन मलाई पनि खासै होइन। अब हामीले भन्ने हो, राम्रो देखाउने हो, उनीहरूले अब गर्ने चाहिँ आफै हो है जस्तो लाग्छ है मलाई। सुन्नु त सबैको कुरा।
अँ
होइन, यस्तो हो, उहाँहरूको समस्या रहेछ, समस्या के गरौँ कसो गरौँ भनेर उकुस मुकुस भएपछि सामाजिक सञ्जालमा ल्याउनु भयो, नराम्रो होइन। मान्छे समस्या राखेर राखेर एकैचोटि त्यो ब्लास्ट हुनुभन्दा सेयर गरेको राम्रो हुन्छ।
अँ
अनि आए पछाडि आफ्नै हिसाबले सबैले सल्लाह सुझाव दिएको हो त्यो। अनि त्यस पछाडि उहाँहरूलाई एउटा करेज, एक प्रकारको करेज डेभलप भयो माइन्डमा, कोही न कोही सहायता गर्ने, ल यहाँ यसरी जान्छ बाटो देखाइदिने मान्छे पनि भेटिए र उहाँहरूले निकायबाट आफ्नो आफ्नो होइन अधिकार लिनुहुन्छ। यो राम्रो निकाय, राम्रो सल्लाह भएको छ। हामी यहाँ बोल्ने मान्छेहरूको के नै त्यस्तो ठुलो पावर र अधिकार छ त होइन? हामी कहाँको ठुलो कसैलाई चाहिँ न्याय नै दिने मान्छे हौँ त, तर उपाय त हामीले भोगेर देखेका उपाय सकिनँ भने कसैलाई भन्न पनि मैले पाइनँ भने सामाजिक सञ्जालमा मलाई यस्तो समस्या छ, यसको उपाय के हुन सक्ला यस्ता खालको उपाय सक्ला, तपाईँले यसो गर्न सक्नुहुन्छ भनेर केही न केही सल्लाह पाउनु भनेको पनि त्यसको एउटा उपलब्धि हो नि त होइन? त्यो मलाई चाहिँ लागेको। र उहाँहरूले अब आफ्नो ठाउँबाट आफ्नो निकायबाट राम्ररी आफ्नो फैसलाले सुन्नु नि अन्तिम निर्णय हुन्छ, त्यो हुन्छ पनि। र कसैले कसैमाथि दोष नै, कसैले यसो भन्यो अरे उसो भन्यो अरे फलानुले यसो गर्यो अरे भन्ने कुरै आउँदैन। र निकायले दिएको निर्णय उहाँहरूको अन्तिम निर्णय हुन्छ, त्यसलाई पालना गरेर आफ्नो आफ्नो जिन्दगी अगाडि बढाउने बस। जसले पनि होइन, कसुर छ कसैको भने कसुरको सजाय पनि पाउन सक्छन्, कसुर छैन भने उहाँहरू आफ्नो ठाउँमा पुक्का हुन्छन्।
एक्ज्याक्टली।
किनभने
उम्।
हरेक कुराको कानुन छ, हरेक कुराको उपाय छ, समस्या आउँछ त्यसको समाधान पनि आउँछ। मेरो समस्या आयो, म समस्याबाट यत्तिकै ग्रसित भयो भनेर मान्छे मानसिक रूपमा विक्षिप्त हुनु पर्दैन डेफिनेटली होइन। रात
यति ठुलो देशमा बसेर कति धेरै कुराहरू छ फेसिलिटी भनौँ न।
एकदम रातपछि दिन आउँछ, सबैको समस्या आउँछ भने त्यसको दिन पनि आउँछ होइन, भने जस्तै हो यो कुराहरू। समस्या आउँछ तर त्यसको उपाय पनि लिएर आउँछ। ती कुराहरू नि हुन् होइन। अब आफ्नै कथाहरू रहेछन् उहाँहरूका, ती आफ्ना कथा आफ्नै ठाउँमा रहन्छन्। सम्बन्धित निकायले ती सबै कुराहरूलाई बुझेर उहाँहरूलाई एउटा निचोडको उपाय दिन्छ।
दुवै साइडको छुट्टा छुट्टै स्टोरी
त्यही।
मिल्दैन हो, होइन।
भइसकेपछि हामी केही बोल्न मिल्दैन कि।
हामीले उपाय दिएका छौँ, हामीले राम्रो उपाय के दिएका छौँ भने हो,
उम्, हामीले त जस्ट एउटा सजेस्ट के गर्न सक्छौँ भने सम्बन्धित
जान
बाटो
निकायसँग चाहिँ
राइट।
देखाइदिने।
अनि म जान सक्दिनँ, मलाई थाहा छैन म भन्नेलाई ल म सम्बन्धित निकायको ठाउँमा पुर्याइदिउँला अथवा म यो मान्छे भेट गराइदिउँला, बाँकी कुरो गर्ने भन्ने कुरो छ।
तिमीहरू कन्ट्याक्ट हो। त्यति मात्रै। हो।
अनि त्यति भएपछि त हामीले एउटा मानवीय उद्धारको कुरो गरेको हो होइन। त्यस पछाडि उहाँहरूले के न्याय पाउनुहुन्छ त्यो न्यायमा सन्तुष्टि भएर बस्नुहुन्छ, भइहाल्छ नि मानव।
यस्तो के दा, यस्तो के यहाँ मान्छेहरू नि पोजिटिभ फिडब्याक दिनुभन्दा नि नेगेटिभ फिडब्याक दिएर चाहिँ मान्छेलाई झनै प्रब्लममा चाहिँ त्यो समस्याभित्र झन् फसाइदिँदो रहेछ कि।
एकदम एकदम झन् मान्छेलाई साइकोलोजिकली विक्षिप्त बनाउँछ।
नेपालीको बानी चाहिँ कति नराम्रो त्यो चाहिँ मलाई प्रुफ भयो कि अस्तिबाट चाहिँ मान्छेहरू चाहिँ पोजिटिभ भाइब चाहिँ दिन नसक्ने, नेगेटिभ दिएर चाहिँ झन् झन् एउटा प्रब्लम चाहिँ कसरी सल्भ गर्नेतिर नलागेर झन् धेरै क्रिएट गर्नेतिर लाग्थ्यो कि मान्छेहरू।
हो, हो, एकदम। यहाँ यो सामाजिक सञ्जालमा पनि यो प्रविधि छ। त्योभन्दा अगाडि पनि हामी नेपाली समाजमा यस्तो छ नि, मान्छेले एउटा सानो समस्या पर्यो भने ए अब तेरो त सब थोक सक्यो भन्नेतिर नेगेटिभ इन्फ्लुएन्स बढी नै गर्ने, अनि कसरी हुन्छ।
हो।
त्यो मात्रै होइन, अझ त्यसलाई चाहिँ कसरी फसाउने, कसरी अझै बिगार्ने, कसरी उ गर्ने कि त्यो मान्छेलाई त थाहा छैन नि त। उसले त जे भने पनि त्यो उनीहरूको माइन्डमा चाहिँ के पर्छ भने ओहो हो कि हो कि हो कि, यसले भने राइट हो कि, अर्कोले भने राइट हो कि, किनभने इनफ म्याच्योर छैन नि त ऊ त।
राइट, छैन छैन। मान्छे फेरि के हुन्छ भने जो निकै धेरै नै स्ट्रङ मान्छे पनि समस्यामा परेपछि त्यो मान्छे कमजोर हुन्छ, कमजोर फिल गर्छ उसले, विक मानसिक रूपमा पनि विक फिल हुन्छ उसलाई पहिला जस्तो स्ट्रङ हुँदैन।
अनि विक भइहाल्छ, विक एकदमै छिटो हुन्छ।
त्यतिखेर चाहिँ मान्छेलाई अलिकति सपोर्ट चाहिन्छ होइन। तर हाम्रो नेपाली समाजको प्रविधि यस्तै छ, हाम्रो दाल भात यस्तै सिकाए जस्तो लाग्छ मलाई होइन। कतिवटा कुराहरू पोजिटिभ कुराहरू कम, नेगेटिभ कुराहरू बढी देखाउने जस्तो जस्तो हुन्छ कि।
त्यही भएर मैले त्यही नै भन्छु कि त्यही भएर नेगेटिभ भन्दा पोजिटिभ भाइब्स जसले दिन सक्छ नि त्यो मान्छे जहिले पनि गलत सम्झिन्छ कि मान्छेले, बुझ्नु भएन?
राम्रो हो।
जसले चाहिँ पोजिटिभ कुरा भनेको छ त्यो चाहिँ रङ हुन्छ, जसले चाहिँ फेक कुरा गरेछ त्यो चाहिँ राइट बनाइदिन्छन् कि।
ए हो, एकदम सुपरफिसियल कुरो गर्ने मान्छेहरूलाई अब त्यो राम्रो देख्छन् बाहिरी रूपमा होइन। फ्याक्ट कुरो बताइदिने मान्छेलाई चाहिँ अलिकति तितै हुन्छ नि त सत्य कुरो पनि, त्यो कुरा त्यस्तो हुन्छ।
हो, जसले चाहिँ राइट कुरा भनेको छ त्यो मान्छे चाहिँ नराम्रो हुन्छ कि।
मलाई उहाँ अस्ति नै 2 महिना
हेर्नु न,
यस्ता सिचुएसन भोलि पनि आउँछन्, भोलि पनि आउँछन् यस्ता सिचुएसन।
अगाडि
तपाईँ हामी जस्तो
कति आउँछ नि, एभ्रिडे आउँछ।
बोलिरुने मान्छेका नजरमा यस्ता कुराहरू आउलान् अथवा कसैले सहायताको हिसाबले पनि हामीलाई सोध्लान्।
अब ल हिजो हेर्नु न।
हामीले भन्ने कुरा त्यही हो, उपाय यस्तो हुन्छ, यसको बुझेर जाने अनुसारको तपाईँ यो गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, बास होइन। अनि त्यही नै हो।
हजुर। हो,
कति ठाउँ त अब यस्तो पनि हुन्छ, कतिले उपाय पनि
त्यही हो, यस्तो हो कि दा, कतिले चाहिँ हामीले राम्रो कुरा भन्दा पनि नेगेटिभ लिन्छन्, कतिले चाहिँ नेगेटिभ नेगेटिभ कुरालाई पोजिटिभ बनाइदिन्छ, कतिले चाहिँ पोजिटिभ कुरालाई नेगेटिभ बनाइदिन्छ कि।
हो, एकदमै एकदमै देखेको छु मैले सामाजिक सञ्जालमा अलिकति फ्याक्ट कुरालाई चाहिँ भनिदिने मान्छे कम कम नै देखेको छु होइन।
मान्छे टु टाइप्सको छ नि त यहाँ। उम्,
अब एउटा विषय पाएर त्यसलाई स्टडी
खेदोको खेदै खेदोको खेदै गर्ने बानी पनि खराब हो क्या हाम्रो नि।
खराब खराब हो, खराब हो, एकदम खराब हो।
उम्।
खेदेर त्यो ओह्रालो लागेको मृगलाई पनि खेद्छ भन्छ नि, त्यस्तो गर्ने बानी चाहिँ एकदमै।
बाख्राले पनि खेद्छ भने त्यस्तो छ, हो त्यस्तो।
अनि फेरि यस्तो यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने सम्बन्धित व्यक्तिले चाहिँ राम्रो कुरा गर्न सक्छ क्या हामीभन्दा पनि। जोसँग चाहिँ रिलेटेड छ त्यो मान्छे, जस्तै अब उसलाई टेन्सन भयो भने ऊ कोर्टमा जान सक्छ, सोसियल वर्करमा जान सक्छ, उसको आफ्नो प्रब्लम सेयर गर्न सक्छ। ल मैले थाहा पाइनँ भने नि सेकेन्ड मान्छेले लगिदिने चान्स हुन्छ नि त, झन् राम्रोसँग भन्यो भने धेरै हेल्प पाउँछ नि त। अनि यस्तो विवादमा पऱ्यो भने त झन् आफै हेर्नु, मिडिया सोसियल मिडियाबाट त आफै विवादमा परिन्छ भन्ने थाहा पाई थाहा पाई बोल्नु भनेको। हेर्नु नेपालीहरू कस्तो छ, 10%ले राम्रो भन्छ, 90%ले त ए सकियो भनिहाल्छ कि।
2 महिना अगाडि मैले लाइभ खोलेँ, अनि नराम्रो मान्छे नै
हजुर।
हजुर।
आउनुहुन्न थियो। अनि त्यो मान्छेसँग प्रब्लम रहेछ, भजन गाउनुभयो। अनि मेरै साथी भनौँ न, साथीले साथी नै भनौँ न अब टिकटकमा, अनि उहाँले त भजन गाउनुहुन्छ, गाउन लाउनु, राम्रो गाउनुहुन्छ भन्यो। पछि त्यही मान्छेले त्यो बौलालाई बोलाएर झगडा भयो भन्यो। हेर्नु है, मलाई त झार नि आउँदैन थियो। पछि उहाँले चाहिँ अरूले नराम्रो गाउँछ भन्नु हुँदो रहेछ।
हस् हस् निरूपा, हस् त। अब म पनि एकछिनमा सुत्ने टाइम भएर कि म पनि एकछिनमा लाग्छु।
अनि सिङ्गरको पर हो है। अनि हिजो त मलाई त्यो मान्छेले अस्ति नजानेर हजुरले झगडा भयो भन्छ। अब हजुरले नै भन्नुभएको होइन भजन गाउनुहुन्छ भनेर के भन्नुभएको?
हजुर आउनुभयो, नमस्ते।
मलाई सोझो देखेर हेर्नु भएको कि तपाईँले कुन एङ्गलबाट मलाई त्यसो भन्नुभएको भने मैले त नि म नि बोल्दिनँ थिएँ नि त। अब मलाई चित्तै बुझेन नि त, उसैले भजन गाउनुहुन्छ बोलाउनु मुनलाइट भन्नुभयो।
हजुर
अनि मैले त भजन पनि राम्रो गाउँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अरूलाई तैँले गाएको भएन, अनि त्यो सिङ्गरको अपमानित भयो भन्नु हुँदो रहेछ क्या अरू अरूलाई।
हजुर।
पहिला मलाई त थाहा थिएन, अनि एकैचोटि आएर फाइट गर्न थालेँ। अनि मैले नि ब्लक गरेँ, ब्लक गर्नु कि गर्नुभयो नि। अनि हिजो त्यो प्रसङ्ग हिजो ल्याएँ है, त्यही मान्छेले उसैले भजन गाउनुहुन्छ राम्रो गर्नुहुन्छ भनेको मान्छेले, त्यो मान्छेले बोलेर झगडा भयो अरे। अनि सुन्नुभयो कि भएन हजुरले नै यसो गर भनेर भन्नुभएको केही न, अहिले किन यस्तो फेरि प्रसङ्ग जोडेर कहाँको कुरा कहिले निकाल्ने क्या मान्छेहरू, के रिस हुन्छ कि को नि त। अनि मलाई त
यस्तो कि मैले भने नि त सिस्टर, मैले नेपाली सोसाइटीमा देखेको चाहिँ 90% नेगेटिभ माइन्ड भएको, 10% चाहिँ पोजिटिभ माइन्ड भएको। अनि मान्छेहरूले चाहिँ फेक कुरालाई चाहिँ छिटो हो भन्ने पार्छ कि, बुझ्नु भएन? फेक कुरालाई चाहिँ धेरै ट्रस्ट गर्छ क्या। जस्तै मैले कुनै कुरा ट्रु एकदमै सत्य कुरा भनेको छु भने म नराम्रो हुन्छु होइन, कोही मान्छेले चाहिँ फेक बनाएर उसलाई राम्रो बनाउनु खोजेको छ भने त्यो मान्छे चाहिँ राइट हुन्छ कि, एकछिनको लागि राइट हुन्छ, फेरि त्यो सधैँको लागि हुँदैन कि, बुझ्नु भएन?
मैले एक दुईजनालाई भने मलाई त मुख छान्न नै आउँदैन, मलाई तिमीहरू जस्तो साथी पनि चाहिँदैन, मलाई थाउजन्ड हुन्छ नि कति कति फलोवर्स पनि चाहिँदैन, मलाई 5जना मान्छेले सपोर्ट गर यो भने हुन्छ। मेरो नाम यो हो, म कोर्टमै गएर नि एक्लै लड्छु तिमीहरूको लागि, यति म सत्य छु, म बोल्न सक्छु, तिमीहरू जस्तो पछाडि गएर यसको बोटमा नजा, त्यसको बोटमा नजा, योले भजन राम्रो गाउँछ भन्ने, अहिले फेरि मलाई नै नराम्रो पार्ने भनेर भन्यो। त्यही सेम मान्छेले त केही भनेको छैन, बरु उनीहरू झगडा गरे, मलाई सरी मागे पछि हजुरकोमा आएर भनेर तिमीहरूले अहिलेको कुरा निकाल्छौ भनेर भने, सरी सरी त्यसो भन्न खोजेको होइन अरे पछि।
अनि त हेर्नु त मान्छेहरू त्यस्तो हुन्छ। हेलो शिवराम दाई, के छ खबर?
ठिक छ हजुर, ठिक छ।
ठिक छ। ल हाम्रो शिवराम दाईलाई चाहिँ सबैले साथी बनाऊ, एकदमै
thank you हजुर।
अनि चरण भान्जा के छ? चरण भान्जा उता लाइभमा भेटेको थियो चरणजी।
हाम्रो दाई एकदमै राम्रो मान्छे, एकदमै राम्रो मान्छे।
हजुर, हाम्रो च्यास्स गफ भयो।
होइन मैले नि।
यहाँ हाम्रो बनिता बहिनीले मलाई सेयर गर्नु भएको रहेछ। अघि म स्टोरमा थिएँ बिजी कस्टमरसँग, अनि अहिले यस्तो ढल्केर चाहिँ यसो बहिनीहरूसँग नि भेटघाट गरौँ के छ भनेर अनि यसो दर्शन भेटको लागि आएँ।
ल हाम्रो शिव दादालाई चाहिँ सबैले साथी बनाऊ है, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ, म्यारिल्यान्डबाट हो।
शिव सर, मैले हजुरलाई फलो गरेको छु। म यहाँ नर्थ क्यारोलाइनामा छु म। हजुर म्यारिल्यान्ड हुनुहुँदो रहेछ। ल साथी बन्नु है हजुर।
हस् हजुर, हस्।
यसो देख्दा त युएस
आर्मी हुनुहुन्छ उहाँ नि, आर्मी होइन हजुर?
हजुर हो।
अहिले पनि सेवामै हुनुहुन्छ
अँ हो नि, हो नि।
अहिले छोडेँ,
कि अवकाश भइसक्नु?
अनि बी केयरफुल हुनु है युएसमा, साँच्चै मैले भनेको सिस्टर
अवकाश भयो। हस् हजुर।
नरेश अगाडि त सेवा गर्नुभएको थिएन नि शिव सर हजुरले?
बुझिसक्नु।
होइन मैले उहाँलाई चिन्छु।
होइन होइन, त्यो भन्न खोजेको होइन, मैले चाहिँ अर्कै प्रसङ्ग।
चिन्छु चिन्छु, मैले किन नचिन्नु।
नरेशलाई चिन्नुहुन्छ नि उहाँले,
के भने?
अँ।
ए नरेश ए
राम्रोसँग चिन्नुहुन्छ, भेट्नु पनि भएको थियो।
मैले चाहिँ नि उहाँ पक्रिनुभन्दा 2 घन्टा अगाडिसम्म कुरा गर्दै थिएँ। अनि एक
हजुर।
ल हेर्नु त अनि।
दिन अगाडिसम्म उहाँकै घरमा थिएँ। अनि एभ्री डे म उहाँलाई तिनचोटि कल गर्थेँ क्या त्यो बच्चीको लागि।
हजुर।
ए हजुर,
अनि त्यसपछि पछि थाहा पाएँ मैले, धेरै पछि हाम्रो उहाँले भनेर थाहा पाएको हो। तर नामले चाहिँ थाहा भएन, तर मान्छे चाहिँ चिन्ने रहेछु मैले।
त्यही त है।
ठिकै छ अब यस्तो।
अनि मैले भन्न खोजेको चाहिँ बी केयरफुल हुनु भनेको चाहिँ सिस्टर, एउटा आर्मीको फ्यामिलीलाई युज गरेर नि स्क्यामरले 100वटा आइडी बनाएर स्क्यामर गरेको रहेछ क्या।
होइन हजुर।
अब उसको बेबीको फोटो, वाइफको फोटो हुन्छ नि, आर्मीको फोटो, हरेक एक्टिभिटिजहरूलाई यो त्यसो भनेको है मैले चाहिँ यता ममता सिस्टरको
ए ए अनि ठिकै छ, केही फरक पर्दैन। मैले जाने कुरा भनिदिएको हो होइन। अब त्यो मैले चिनेको छु भन्नाले मलाई के को डर भयो र, होइन र?
चिनेको मान्छेलाई चिनेको भनेर के
हो नि।
अझ मैले गएर उनलाई गएर मैले चाहिँ उनकै फेसको अगाडि तिमीले के गरेछ हामीलाई भन्नु पर्दैन, हामीलाई तिमीले त्यो जवाफ दिने पनि होइन, हामी सोद्धा नि सोध्दैनौँ होइन, हामी चाहिँ तिमीलाई भेट्न, तिम्रो छोरीलाई भेट्न आएको, के छ कसो छ हेर्न आएको भने। अनि हाम्रो कङ्ग्रेसम्यान पनि जानुभएको थियो होइन, सँगसँगै गएको थियौँ हामी, भनौँ न, म लिएर गएको थिएँ। त्यो कुरा भयो, हेऱ्यो आइयो होइन, पछि हजुरलाई थाहा छँदैछ। अब त्यो चिनेको छु भन्नलाई के गाह्रो कुरै भएन नि।
ए हजुर अगाडि जानु भएको थियो?
गएको थिएँ म, दुई तिनचोटि गएको थिएँ। अनि मैले चाहिँ नि दिनमा तिनचोटि फोन गर्थेँ वेलनेस चेकको लागि, बिहान, दिउँसो, बेलुका। अनि त्यो दिन पनि लानुभन्दा 2 घन्टा अगाडिसम्म कुरा भएको थियो मेरो।
Oh my God.
अनि त्यही त हो नि, अब जे जस्तो भए पनि अब फेस त गर्नु परिहाल्यो। हेर्नु, अब आफू आफ्नै ठाउँको मान्छे भएपछि होइन, अनि अब त्यो भन्नलाई गर्नलाई गाह्रो चाहिँ मलाई लाग्दैन क्या।
हो, नबिराउनु नडराउनु।
ठिक छ, ठिक छ,
नै त्यही त नि, अब त्यो जहाँ हुनुपर्ने त्यो ठाउँमा छँदैछ होइन, के भएर।
होइन। गर्ने कुरो अब सम्बन्धित निकायहरूले गर्छ।
अनि गर्नेले गरिहाल्छ, यदि उसले गर्दैन भने हामी छँदैछौँ नि, हामी छँदैछौँ, त्यो कहाँ बस्छ हामीलाई थाहा छँदैछ होइन। त्यो भएर चिन्ता छैन हजुर, चिन्ता लिनु पर्दैन।
यहाँ वर्कआउट गर्दै सुनेको हेरेको खोजिराखेको मलाई मर्ने गरी।
हजुर।
के थाहा त नि फेक अकाउन्टहरू को को हुन्छ, फ्यान होला नि।
कसले?
त्यही त, त्यही भएर आफूले जानेको कुराहरू सेयर गर्न चाहिँ
आज टिकटक थप्नु सबै भ्याएँ, गर्दै हेर्दै गरिरहेको छु के, अलिअलि बनाउँदै भिडियो बनाउँदै।
ठिक छ, ठिक छ। न्यायलाई महत्त्व।
तैँले न्याय दिने हो रे, तेरो बाउले दिन्छ। फेक अकाउन्ट बनाउँदै आएर खोज्छन्।
क्या फेक अकाउन्ट पनि खोलेर अगाडि
ल
फेरि मलाई नै खोज्ने के, फेरि मलाई खोज्नलाई त मेरो आइडीतिर पो जाने हो त क्या, बनिताकोमा आउने हो त नि।
आउनु नि यस्तो मान्छेहरू। म त यस्तो सहन नसक्ने रहेछु कि अस्ति त त्यो अरू बाबुको देखेर है छोरा आयो।
होइन, के भन्छ, ह्युमन बिङ हो नि त, अब बुझिन्छ गरिन्छ, तर एट the and truth त निस्किहाल्छ नि होइन र?
निस्किन्छ निस्किन्छ, त्यही त, त्यो केही छुपाएर छुपिँदैन।
त्यो कुराले त्यो त त्यो केस हो कि, त्यसले गर्दाखेरि बनिता म वा कसैको हामी पर्सनली हाम्रो केही पनि होइन कि, त्यो मुभमेन्ट त्यस्तो हो। यहाँ आउँछन् भुक्नलाई। थाक्यो भने बोल्न गाह्रो हुन्छ कि।
हो।
त एक नम्बरको खातेनी रहेछ त अनि, अब छु त अनि किन फलो गरे त? खातेनीको फलो कसैले गर्छ? राम्रो मान्छेले गर्छ। म होइन, अघि बन्ताले भनेदेखि त्यो एउटा दिदीले मलाई नि फलो गर्नु भएको रहेछ के, रोहित डन भन्ने दिदीले। अनि म त्यो दिदी आउनुहुन्छ कि भनेर पर्खेर बसेको, खै आउनै भएन क्या हो। हजुर।
बनिता सिस्टर, अब म नि लाग्नु पर्यो, साह्रै को भइसक्यो।
ल ल, शबनम सिस्टरको कुरा पनि सुनियो।
ल हजुरहरूले एकदम राम्रो काम गर्नुभएको छ, हाम्रो शबनमजीले अनि हाम्रो बनिताजीले
आउनु भएको थियो आज, तर एकैछिन मात्रै लाइभमा आउनुभयो अनि
के त बन्जी,
राम्रो काम गर्दै
जानुभयो।
मलाई फलो गर्नु भएको रहेछ कि दिदीले, मैले नि फलो ब्याक गरेँ है।
गर्नु।
अनि आउनुहुन्छ कि भनेर भ्याएको बेलामा अघि 5-6 चोटि भयो म आएको।
हो, आउनु भएको थियो, यसो लाइभ हेरेर जानुभयो। सायद आज उहाँलाई केही प्रब्लम भएर चाहिँ निस्किनु भयो होला कि।
अँ त्यही त तिमीले भनेको थियौ। अनि
सबिना, भोलि मात्रै थाहा हुन्छ हियरिङ के छ भनेर।
छिरिङ मोक्तान, मैले जे गरेँ गरेँ, मेरो के भन्छ, मेरो मन खुसी मेरो मतलब हो कि।
ल,
तिमीलाई चाहिँ के चाहियो माया भन त? तिमीलाई म मन परेको हो, मेरो बुढा छ, सरी ल है है, म तिमीलाई केही पनि दिन सक्दिनँ माया, जाऊ अब अर्को खोज, सिङ्गल केटी खोज। मेरो त दुईटा चकचके छोरी छन्। ओइ मेरो भिडियो हेर न, छोरीले मेकअप गरेको हालेको छु मैले। न मैले
अघि मलाई मेसेज गर्नुभएको थियो, "What happening with the Mamata case, please recent update दिनु न" भन्नुभएको छ।
मेरो
भोलि भोलि थाहा हुन्छ।
कोर्टमा जानु भनिदिनु न, हियरिङमा जानु भनिदिनु, थाहा भइहाल्छ नि।
हजुर।
मेरो अरू भिडियोहरू हेर्दै गर्नु है। अहिलेलाई बाई, ल बाई एभ्री वान,
अँ, भोलि हियरिङमा जानु। सुत्ने बेला भएन अमेरिकातिर भन्नुभएको छ, सुत्ने टाइम
ल
अब
भयो अब।
ल है त, म पनि
bye everyone.
ल, अब हामी सबैजनाले
निक्लेँ बहिनी।
thank you हजुर,
गुड नाइट भन्नुपर्छ।
सर, म निक्लेँ। शिव सर,
ल।
हस्, thank you हजुर, thank you.
Martin Moonlight.